पर्यटन प्रवर्धनमा कति भए काम, आर्थिक प्रगति भयो मात्रै नाम। सरोकारवाला पनि सधैँ असन्तुष्ट, राज्यसँग सधैँ हुनुपर्ने रुष्ट। प्रवर्धनका लागि थप आधार खोजौँ, समुन्नत राज्यका लागि पर्यटनलाई रोजौँ। आजको सन्दर्भ। नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ पर्यटन प्रवर्धनमा कति भए काम भन्ने विषयमा। पर्यटन प्रवर्धनका विषयमा अहिले पछिल्लो समय धेरै कुराहरू उठिरहेका छन्। यसै साता मात्रै पर्यटन विश्वविद्यालयको चर्चा चलिरहेको छ। पर्यटन विश्वविद्यालयको चर्चा नेपालमा चलिरहँदै गर्दा पर्यटनलाई हामीले आर्थिक उन्नतिको एउटा प्रमुख माध्यम मान्न खोजिरहेका छौँ, तर जुन रूपमा पर्यटन प्रवर्धनमा कामहरू हुनुपर्ने हो त्यो रूपमा हुन सकिरहेको छैन। तर अहिले पर्यटन विश्वविद्यालयको कुरा पनि उठिरहेको छ र पर्यटन विश्वविद्यालय बनाउनका लागि भनेर विभिन्न मन्त्रालयले र विभिन्न तहबाट पनि यसको प्रयास सुरु गरिएको भन्ने जानकारीहरू प्राप्त भएका छन्। र जनशक्ति उत्पादन, पर्यटनलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्नका लागि पनि पर्यटन विश्वविद्यालय आवश्यक छ भन्ने तर्कसहित नेपाल सरकारले पनि यसका लागि आवश्यक गृहकार्य सुरु गरेको जानकारी स्थानीय विकास मन्त्री हितराज पाण्डेले यसै साता मात्र दिइसक्नु भएको छ। यसबाट पनि के बुझिन्छ भने पर्यटन प्रवर्धनका लागि नेपालमा धेरै सम्भावना छ। पर्यटनबाट नेपाललाई आर्थिक रूपमा बलियो बनाउन, समृद्ध बनाउनका लागि धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू यी कुराहरूबाट देखिएको छ। तर यसतर्फ सम्बन्धित सबैको जुन रूपमा चासो र चिन्ता हुनुपर्ने हो त्यो भएको देखिँदैन। पर्यटनका कुरा गर्छौँ, तर पर्यटनका कुरा गर्दाखेरि त्यसका लागि आवश्यक पर्ने फ्याक्टरहरूका बारेमा धेरै कुरा सोचिएको छैन। ती कुराहरू नसोच्दाखेरि नेपालमा साँच्चीकै पर्यटकहरूको आवागमन जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हुन सकेको छ वा छैन। विगतका दिनहरूलाई निहाल्ने हो भने हिजोका दिनमा राजनीतिक द्वन्द्व र विभिन्न खालका चाहिँ हिंसात्मक घटना लगायतका कुराहरूले गर्दाखेरि नेपालको पर्यटन प्रवर्धन हुन सकिरहेको अवस्था थिएन। तर अहिले पनि नेपालमा पर्यटन प्रवर्धनका लागि धेरै सम्भावनाहरू छन्, तर जुन रूपमा पर्यटकहरू नेपालमा आउने अपेक्षा गरिएको थियो त्यो रूपमा आउन सकिरहेको छैन। त्यो नहुनुका पछाडिका कारणहरू के हुन्? हामीले अन्तर्राष्ट्रिय जगतलाई आश्वस्त पार्न सकिरहेका छैनौँ वा नेपालको आन्तरिक मामलाकै कारणले यो समस्याहरू भइरहेका छन् र यसमा सम्बन्धित जिम्मेवारी लिएर बसेको मन्त्रालयले के कस्ता काम र गतिविधिहरू गरिरहेको छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। र पर्यटनका लागि, पर्यटन प्रवर्धनका लागि आधारहरूको कुरा गर्दाखेरि हामीले के के कुराहरूलाई आधार मानेका छौँ र के के कुराहरूमा आधारित भएर हामीले काम गरिरहेका छौँ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण पाटो हो। हामी पर्यटनको कुरा गर्ने बित्तिकै हामी दुई चारवटा कुराहरूलाई सम्झिहाल्ने गर्छौँ। जस्तो सगरमाथाको कुरा गर्छौँ। सगरमाथा हामीले पर्यटन प्रवर्धनको एउटा महत्त्वपूर्ण माध्यम मानिरहेका छौँ। हिमाल आरोहण, अन्य विभिन्न हिमालहरूको आरोहणलाई पनि हामीले पर्यटन प्रवर्धनको एउटा राम्रो आधार मानेका छौँ। त्यस्तै लुम्बिनी लगायत र अन्य धार्मिक स्थलहरूको लाई पनि हामीले पर्यटन प्रवर्धनको एउटा महत्त्वपूर्ण आधार मानेका छौँ। तर हामीले स्पेसिफिक एउटै क्षेत्रमा केन्द्रित रहेर धेरै कामहरू गर्न सक्थ्यौँ, त्यो हुन सकिरहेको पक्कै पनि छैन। जसका कारणले गर्दाखेरि आज पर्यटन प्रवर्धनका माध्यमबाट नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउने जुन प्रयास हुनुपर्थ्यो, जुन काम हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। यसका पछाडिका कारणहरू के के हुन्? हामी आम जनताले पनि जुन रूपमा पर्यटन प्रवर्धनलाई प्रोत्साहन गर्नका लागि कामहरू गर्नुपर्ने थियो त्यो गऱ्यौँ गरेनौँ भन्ने कुरा पनि अर्को एउटा महत्त्वपूर्ण पाटो हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ कि अहिले पछिल्लो समय पर्यटन क्षेत्रसँग सम्बन्धित धेरैजना व्यक्तित्वहरूले पर्यटन प्रवर्धनका लागि धेरै कामहरू गर्न बाँकी छ र धेरै कामहरू हुन सक्यो भने नेपाललाई एउटा समुन्नत राज्य बनाउन सकिन्छ भन्ने कुराहरू यो क्षेत्रसँग सरोकारवालाहरूले राखिराख्नु भएको छ। तर त्यो रूपमा कामहरू हुन सकिरहेका छैनन्। र पर्यटन विश्वविद्यालयको कुरा उठ्दै गर्दा पर्यटन विश्वविद्यालय त्यस्तो देशहरूमा मात्र बनाउने कुरा उठ्छ जुन देशमा पर्यटन प्रवर्धनका धेरै कामहरू भएका हुन्छन् र पर्यटन प्रवर्धनका लागि धेरै कामहरू हुनुपर्ने हो, तर त्यो रूपमा हुन सकेको छैन। हामी प्राकृतिक रूपमा सुन्दर छौँ, हामीसँग धेरै प्राकृतिक स्रोत र साधनले हामी भरिपूर्ण छौँ। हामीलाई हिमालहरूले साथ दिएका छन्, विश्वका एकदमै महत्त्वपूर्ण हिम श्रृङ्खलाहरू नेपालमा छन्, तर त्यसलाई हामीले जुन रूपमा प्रचार प्रसार गर्नु पर्यो र जुन रूपमा आकर्षित गराउनु पर्ने हो विश्व समुदायलाई, त्यो रूपमा आकर्षित गराउन पक्कै पनि सकेका छैनौँ भन्ने कुरा नै हो। र यो विषयमा सरोकारवालाहरूले सोच्न आवश्यक छ भन्ने कुरालाई आज हामीले उठान गर्न खोजिरहेका छौँ। र योसँग सम्बन्धित पर्यटनसँग सम्बन्धित मन्त्रालयले के कस्ता कामहरू गरिरहेको छ, जुन रूपमा कामहरू हुनुपर्थ्यो त्यो रूपमा भइरहेको छ वा छैन भन्ने कुरालाई पनि आज हामी विशेष रूपमा जोड दिनेछौँ। र अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको सगरमाथा र अन्य हिमालहरूको आरोहण पनि नेपालको पर्यटन प्रवर्धनको एउटा राम्रो माध्यम हो, आधार हो। तर यसलाई जुन रूपमा हामीले प्रोत्साहन गर्नुपर्ने हो, जुन रूपमा प्रवर्धन गर्नुपर्ने हो, त्यो रूपमा प्रवर्धन भइरहेको छ वा छैन र जुन रूपमा नेपालले यसबाट लाभ लिन सक्थ्यो त्यो रूपमा लाभ लिन सकेको छ वा छैन भन्ने कुरा पनि एउटा विश्लेषणको पाटो। पर्यटनसँग सम्बन्धित केही विश्लेषकहरूका अनुसार र यो क्षेत्रका केही व्यक्तित्वहरूले जनाएअनुसार नेपालले हिम श्रृङ्खलाहरूलाई, नेपालमा भएका हिम श्रृङ्खलाहरूलाई राम्रोसँग प्रोत्साहन गर्न सकिरहेको छैन र त्यो प्रवर्धन गर्न नसक्दाखेरि हामीले जुन रूपमा आर्थिक रूपमा फाइदा लिनुपर्ने हो त्यो रूपमा लिन सकेको अवस्था छैन। आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ र यसमा यो क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूका धारणा र उहाँहरूको कुराकानी पनि हामी लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रममा यही विषयलाई आज हामीले उठान गरिरहेका छौँ। यो विषयसँग सम्बन्धित भएर आज हामी केही बेर यसमा विश्लेषण गर्नेछौँ। के के कुराहरूले पर्यटन प्रवर्धन हुन सक्छ, के के कुराहरूको आधारहरू खोजी भएका छैनन्, नयाँ के के कुराहरू खोजी गर्न सक्छौँ भन्ने कुरालाई पनि आज हामीले उठान गर्नेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ। पर्यटन प्रवर्धनमा कति भए काम, आर्थिक प्रगति भयो मात्रै नाम। सरोकारवाला पनि सधैँ असन्तुष्ट, राज्यसँग सधैँ हुनुपर्ने रुष्ट। प्रवर्धनका लागि थप आधार खोजौँ, समुन्नत राज्यका लागि पर्यटनलाई रोजौँ। आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ पर्यटन प्रवर्धनमा कतिपय काम, के के कामहरू हुन सके, के के कामहरू हुन सकेनन् र साँच्चीकै पर्यटन प्रवर्धनलाई नेपालको आर्थिक उन्नतिको एउटा प्रमुख माध्यम बनाउने हो भने के के कुराहरू गर्न आवश्यक छ भन्ने कुरालाई आज हामीले केन्द्रबिन्दु बनाएका छौँ। र यो विषयमा छलफल गर्नका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव शङ्कर अधिकारी हुनुहुन्छ, त्यस्तै टानका उपाध्यक्ष टासी लाक्पा शेर्पा हुनुहुन्छ र ठमेल पर्यटन विकास परिषदका अध्यक्ष समीर गुरुङ हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सचिवज्यू, मैले यहाँबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। पर्यटन प्रवर्धनमा भएका कामहरू, अहिलेसम्म भएका कामहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मुलुकमा जुन पर्यटनको जुन सम्भावना छ र त्यो सम्भावनालाई चाहिँ हामीले जुन हदसम्म उपयोग गर्न सक्नु पर्थ्यो त्यो गर्न नसके अवस्था त निश्चित रूपमा छ, त्यसमा चाहिँ सहमत हुनुपर्ने नै हुन्छ। अब पूर्ण रूपमा सन्तुष्ट त हुने सन्दर्भ छैन, किनभने हामीले त्यो उपयोग गर्न सके अवस्था छैन। तर अब कामहरू चाहिँ पर्यटन प्रवर्धन सन्दर्भमा नेपाल सरकारले जुन खालको नीतिगत व्यवस्थाहरू गरेको छ, जुन कानुनी व्यवस्थाहरू गरेको छ, जुन संस्थागत संरचनाहरू सिर्जना गरेका छ र ती सबै संरचनाहरूले कामहरू गरिरहेका छन्। त्यो सन्दर्भमा नेपाल सरकारले चाहिँ पर्यटन प्रवर्धनका लागि अहिलेसम्म गरेका कामहरूबाट केही नतिजाहरू पनि निश्चित रूपमा चाहिँ अहिले चाहिँ देखिएको छ भन्ने मलाई लाग्छ।
जुन खालको एक्सपेक्टेसन गरिन्छ, जस्तो तपाईँ यति लाख पर्यटक भित्राउने, यो गर्ने भन्ने खालका कुराहरू गरिन्छ, हामी अहिले पनि त्यो यति लाख पर्यटक भित्राउने भन्ने कुरामै अलिकति अल्मलिएको जस्तो भइरहेको छैन?
होइन, अब पर्यटक त जति सकिन्छ हामीले बढी नै भित्राउने हो। भिजन 2020ले 2020सम्ममा 20 लाख पर्यटक भित्राउने भन्ने चाहिँ लक्ष्य राखेको छ। अब लक्ष्य राख्नु एउटा कुरा हो, हामी अब कुन हदसम्म चाहिँ अहिले ती लक्ष्य प्राप्त गर्नतर्फ हामी कसरी लागेका छौँ भन्ने महत्त्वपूर्ण विषय हो। वास्तवमा अहिले मैले देखेको चाहिँ खास गरी तिन चारवटा सेक्टरमा हामीले चाहिँ फोकस गरेका छौँ। पहिलो कुरा चाहिँ पर्यटन पूर्वाधारको विकास। अब त्यसको कुरा गर्दाखेरि चाहिँ तपाईँको एयर कनेक्टिभिटीको विस्तारको कुराहरू छ, हाम्रो चाहिँ एयरपोर्टहरूको चाहिँ विस्तार र चाहिँ नयाँ एयरपोर्टहरूको निर्माणको कुराहरू छ। त्यसै गरी चाहिँ अब मुलुकभित्र चाहिँ समग्र भौतिक पूर्वाधारको चाहिँ विकासको स्तरले पनि चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईँले अहिले खास गरी चाहिँ हामी चारवटा क्षेत्रमा मात्रै टुरिस्टहरू कन्सन्ट्रेट भएको हामी देख्छौँ। काठमाडौँ, पोखरा, भरतपुर र चाहिँ सगरमाथा एरिया। अरू सम्भावनाका क्षेत्रहरू पनि छन् नि त। ती सम्भावनाका क्षेत्रहरूलाई जोड्नको लागि मुलुकभित्रको चाहिँ भौतिक पूर्वाधारको अवस्था, खास गरी सडक यातायात, सञ्चार, अरू होटल चाहिँ तपाईँको पूर्वाधारहरूको विकासको चाहिँ विकास हुनु जरुरी छ। त्यसैले अर्को चाहिँ प्रमोसनल जुन कुराहरू छ, खास गरी चाहिँ नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रमोट गर्ने विषयमा हाम्रो नेपाल टुरिज्म बोर्डले जुन कामहरू गरिरहेको छ त्यसलाई चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनु पर्ने यी ती तिनवटा सेक्टरहरूमा चाहिँ नेपाल सरकारले काम गरिरहेको छ।
अहिले काम त्यसमा भइरहेछ। टासीजी, तपाईँ एउटा यो पर्यटनसँग सम्बन्धित एउटा व्यवसायमा पनि हुनुहुन्छ र पर्यटन क्षेत्रसँग तपाईँ आबद्ध पनि हुनुहुन्छ। तपाईँ एउटा जस्तो नेपालमा पर्यटक आउने भन्ने एउटा प्रमुख माध्यम एउटा सगरमाथा पनि हो। सगरमाथालाई लिएर नेपालमा पर्यटक आउने एउटा प्रमुख माध्यम पनि मानिन्छ। तपाईँ सगरमाथाको आरोहण पनि गरिसकेको व्यक्ति भइसकेको कारणले मैले सोध्न चाहेँ, नेपालमा के हामीले सगरमाथालाई अहिले जसरी बेचिरहेका छौँ त्यो बेचिरहेको चिज काफी छ अथवा हामीले नयाँ ढङ्गबाट बेच्न नजानेको के हो त खास कुरा चाहिँ?
अहिलेसम्मको तपाईँको पर्यटनको गतिविधि हेर्ने हो भनेदेखि जुन बेला तेन्जिङ शेर्पा र हिलारीले एउटा पहाड टेकेर हिमाल चढे त्योभन्दा फरक खासै भएको छैन। आधुनिक युगमा आधुनिक प्रविधि, आधुनिक सोच प्रयोग गर्न जानेको छैन। त्यो राज्यको नीतिमा पनि समस्या छ। त्यो तपाईँको अहिलेको पूर्वाधारले पनि हामीलाई त्यो दिएको छैन र त्यसमा लागि पर्नुपर्ने निकायहरू पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, नेपाल सरकारले चाहिँ एउटा नेपाल पर्यटन प्रबन्धनको लागि भनेर प्रमोसनलकै लागि चाहिँ एउटा पर्यटन बोर्ड गठन गरेको छ। बोर्डको अध्यक्ष हाम्रो सचिवज्यू हुनुहुन्छ, श्रीमान सचिवज्यू। अब त्यही पनि मैले बोर्डको अध्यक्षको अगाडि भन्नै पर्ने कुरा के हो त भन्दाखेरि नेपाल पर्यटन बोर्डले के प्रावधान गरे र बोर्डले प्रावधान गरेको आधारमा अहिलेसम्म नेपालमा कति हजार कति लाख टुरिस्ट आए, त्यसको कुनै रिजल्टहरू छ कि छैन। बोर्डसँग बजेट छ, बोर्डले तपाईँको 20-30 करोड त तपाईँको चाहिँ एउटा प्रमोसनको लागि वर्षैपछि छुट्याएको हुन्छ। त्यो बजेटहरू कसरी सही ढङ्गले खर्च गर्नु सकियो कि सकिएन, त्यो सही प्रावधान भयो कि भएन, कि त्यहाँको कर्मचारी मन्त्री सचिव गएर कुनै विदेशमा एउटा सानो कन्फरेन्स गरेर आउँदाखेरि त्यो नै कफी भयो कि त्यसले नेपालको पर्यटनलाई प्रवर्धन गर्नका निम्ति तपाईँको चाहिँ मैले बेला बेलामा भनेको छु। म त्यही भन्ने क्रममा एकताका सचिवज्यूको रुममा पनि म पुगेको छु, त्यही भन्छु भनेर पुगेको छु म। तर उहाँले त्यो दिन चाहिँ सुनिदिनु भएन मेरो कुरा, उहाँले समय दिनु भएन। र एउटा व्यवसायिकको हैसियतले मात्रै नभएर व्यवसायिकको इन्डस्ट्रीको चाहिँ एउटा लिड गर्ने संस्थाको चाहिँ नि वरिष्ठ उपाध्यक्षको हैसियतले पनि म त्यहाँ पुगेको थिएँ। र त्यो मात्रै नभएर म एउटा आरोहीको हैसियतले पनि, म 8 पटक सगरमाथा आरोहण गरेको आरोहीको हैसियतले पनि मैले नेपालको पर्यटनको भाषा बुझेको, नेपालको पर्यटनको भूगोल क्षेत्र बुझेको हुनाले म त्यहाँ पुगेको थिएँ। अब मैले केही कुरा राख्न खोजेको थिएँ, त्यो सचिवजीले सुनिदिनु भएन। र मैले खालि भन्न के खोजेको थिएँ भने तपाईँको नेपालीले अहिले लन्डनमा गएर, अमेरिकामा गएर, युरोपमा गएर चाहिँ नि गतिलोसँगले पर्यटनको प्रवर्धन गर्नु सक्ने, त्यस्तो खालको कन्फरेन्सहरू गर्नु सक्ने स्थिति चाहिँ अलिक कम छ। हामी त्यसमा कमजोरी छौँ। तर हामीले विश्वभरिको त्यस्तो चाहिँ
तपाईँको भनाइको अर्थ के कम्युनिकेट भएन भन्ने कुरा?
तपाईँको चाहिँ विश्वभरिको चाहिँ त्यस्तो पर्यटनसँग रिलेटेड सङ्घ संस्थाहरू छ, त्यस्तो चाहिँ नि प्रवर्धन गर्ने सङ्घ संस्थाहरू छ, माउन्टेनियरिङ फेडरेसनहरू छ, तपाईँको चाहिँ आल्पाइन क्लबहरू छ, आल्पाइन एसोसिएसनहरू छ। त्यस्तो सङ्घ संस्थालाई चाहिँ नेपालमा लिएर तपाईँको सगरमाथामा किन हामीले चाहिँ त्यसको कन्फरेन्स नगर्ने, पर्यटन सम्मेलन, टुरिज्म सम्मेलन किन सगरमाथामा नगर्ने, तपाईँको चाहिँ पर्यटन प्रबन्धनको सम्मेलन किन चाहिँ पोखरामा नगर्ने, किन काठमाडौँमा नगर्ने, खालि किन गर्नुपर्ने अमेरिका, तपाईँको चाहिँ युरोप, तपाईँको चाहिँ अरू अरू अन्य देशहरूमा। त्यसो गर्दाखेरि त्यहाँको मिडियाले हाम्रो कभरेज त्यति गतिलोसँगले गर्दैन, तर त्यहाँको चाहिँ त्यो व्यक्ति, त्यो संस्थालाई हामीले यहाँ बोलाएर प्रबन्धन यहीँ गर्दाखेरि चाहिँ तिनको प्रत्येक वालमा नेपालको कुरा आउँछ, तिनको प्रत्येक चाहिँ व्यक्तिको वालमा, त्यो संस्थाको वालमा, तिनीहरूको तपाईँको चाहिँ वाल पोस्टमा, तिनीहरूको चाहिँ साइटमा तिनीहरूको मिडिया तिनको पछि लागेका हुन्छन्। ट्राभलिङ टु नेपाल भनेर तिनीहरूको फेसबुकमा अहिले सोसियल मिडियामा आएको हुन्छन्। यस्तो कुराहरू बुझेर हामीले प्रवर्धन चाहिँ नेपालमै गरौँ। तपाईँको नेपालमा चारवटा सिजनको चारवटा चाहिँ नि इभेन्ट्सहरू गरौँ। समर सिजनलाई के इभेन्ट्स गर्ने, तपाईँको चाहिँ विन्टरलाई के इभेन्ट्स गर्ने, अटमलाई फोकस गरेर के इभेन्ट्स गर्ने, स्प्रिङ सिजनलाई फोकस गरेर के इभेन्ट्स गर्ने। हामीको अहिले खास गरी टुरिस्ट दुई सिजन मात्रै चलेको छ। हामीको स्की गर्ने ठाउँहरू त्यतिको सम्भावनाहरू छ, त्यही पनि अहिले स्की गर्ने भनौँ न स्की गरेर गर्न आउँछु भन्नेलाई चाहिँ राम्रोसँगले चाहिँ लिगली रूपमा स्की गर्नु दिने खालको चाहिँ एउटा नीति बनेको छैन। तपाईँको चाहिँ नि कुनै विदेशीले म यो पिक चढ्छु, यो गर्छु, कुनै एक्टिभिटिज गर्छु भन्दाखेरि अनलाइनमा गएर सिधै चाहिँ नि पर्मिट त्यसको चाहिँ नि प्रक्रिया बुझ्ने, त्यसको चाहिँ नि पर्मिट किन्ने व्यवस्था छैन। त्यो गर्नलाई खासै कति पनि टाइम लाग्दैन।
भनेको अर्थ के तपाईँले भनेको कुरा अब चाहिँ त्यो अनुसारले नेपाल सरकारले काम गरेको छैन भन्ने तपाईँको भनाइ?
तपाईँको चाहिँ मैले अन्तमा भन्न के खोजेको भने नेपाल सरकारले गरेको प्रवर्धनबाट, पर्यटन बोर्डले गरेको प्रवर्धनबाट अहिलेसम्म कति टुरिस्ट आए नेपालमा, रिजल्ट ओरिएन्टेड प्रमोसन कहाँ भयो, त्यसमा अलिकति ख्याल गर्नुपर्ने।
सचिव, हामीले के रिजल्ट ओरिएन्टेड प्रवर्धनहरू गर्न नसकेको हो र?
अब टुरिज्म बोर्डले गरेको कामबाट कति टुरिस्ट आए अथवा टुरिज्म बोर्ड नभएको भए कति आउँथे भन्ने सन्दर्भ जस्तो उहाँले कुरा गर्नुभयो। अब त्यसरी हामीले चाहिँ विश्लेषण गर्न त अलिक गाह्रै होला, किनभने नेपाल टुरिज्म बोर्डको चाहिँ प्रमोसनल एक्टिभिटीदेखि लिएर नेपाल सरकारले जुन खालका नीतिहरू लिएको छ र प्राइभेट सेक्टरले जुन खालको चाहिँ एउटा टुरिज्म को सेक्टरमा जुन प्राइभेट सेक्टरका साथीहरूले काम गर्नुभएको छ, यी सबैको चाहिँ एउटा सामूहिक प्रयासबाट नेपालमा अहिले भएको टुरिज्म विकासको अवस्था चाहिँ हामी सबैको कन्ट्रिब्युसन छ जस्तो मलाई लाग्छ। र यसमा चाहिँ खास गरी गभर्मेन्टको रोल चाहिँ टुरिज्ममा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्ने काम हो, खास गरी चाहिँ पर्यटन पूर्वाधारसँग सम्बन्धित पूर्वाधार र अरू चाहिँ भौतिक पूर्वाधारहरू। र दोस्रो चाहिँ अब अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ प्राइभेट सेक्टर आफै त्यो प्रमोसनको काम गर्न नसक्ने अवस्था रहन्छ, किनभने त्यो त एउटा चाहिँ इमिडिएट बेनिफिट त हुँदैन प्राइभेट सेक्टरलाई। त्यसले गर्दा सरकारले प्रमोसनल चाहिँ एक्टिभिटीहरूमा खर्च गर्ने र त्यो कामहरू गरिराखेको छ। त्यसैले मलाई लाग्छ टुरिज्म बोर्डले केही गरेन अथवा नेपाल सरकारले केही गरेन भन्ने चाहिँ होइन। प्राइभेट सेक्टर र गभर्मेन्टको एउटा संयुक्त प्रयासबाट चाहिँ टुरिज्म विकास हुन्छ र अहिलेसम्म भएको पनि त्यही हो। र अब मलाई लाग्छ टुरिज्म बोर्डमा चाहिँ विगत समयमा केही समस्याहरू देखिए, खास गरी त्यहाँको चाहिँ अब व्यवस्थापकीय समस्याहरू देखिए, त्यहाँका वित्तीय व्यवस्थापनका समस्याहरू देखिए। त्यो सन्दर्भमा देखिएका समस्याहरूबाट पाठ सिक्दै अब टुरिज्म बोर्ड चाहिँ नयाँ चाहिँ सिराबाट काम गर्छ र अहिले चाहिँ कर्मचारीहरू चाहिँ सस्पेन्सनमा छन् र ती कर्मचारीहरू चाहिँ अब करिब होइन 1.5-2 वर्ष त्यो काम हुन सकेन। अहिले हामी चाहिँ नयाँ कर्मचारी चाहिँ रिक्रुटमेन्टको प्रक्रियामा पनि छौँ र मलाई लाग्छ अब यो टुरिज्म प्रमोसनमा इन्टरनेसनल मार्केटमा चाहिँ कसरी प्रमोसन गर्ने र नेपालमा त्यस्ता खालका उहाँले भने जस्ता कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ भने हामी चाहिँ निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर टुरिज्म बोर्ड अगाडि बढ्न चाहिँ तयार छ। अब बाँकी रह्यो उहाँले एउटा कुरा भन्नुभयो, मन्त्रालयमा भेट्न आउँदाखेरि कुरा सुनिएन भने कहिलेकाहीँ के हुन्छ भने समय लिएर चाहिँ भेटिएन भने, जस्तो मलाई यहाँ चाहिँ 2:15 1:15 बजे यहाँ आइपुग्नु पर्नेछ, त्यहाँ कोही साथी चाहिँ भेट्न आउनुभयो भने म भेट्न सक्दिनँ, त्यो बेला धेरै लामो कुरा गर्न सकिँदैन। त्यसै टाइट सेड्युलको बिचमा कहिलेकाहीँ चाहिँ सबै व्यक्तिहरूलाई त्यत्तिकै समय दिन सकिँदैन, अलि अगाडि चाहिँ टाइम लिएर जानुभयो भने तपाईँसँग चाहिँ म डिटेलमा कुरा गर्न सक्छु भन्ने।
सक्छु भन्ने कुरा न। समीरजी, मलाई त तपाईँले जस्तो उहाँहरूसँगको कुराकानीपछि तपाईँ ठमेलमा व्यवसाय गर्नुहोस्, ठमेलमा भनेपछि नेपालको टुरिस्टहरूको एउटा हब नै मानिन्छ। ठमेलमा आउने पर्यटकहरू चाहिँ कस्ता खालका पर्यटकहरू बढी आउने गरेको तपाईँहरूले पाउनु भएको छ नेपालमा?
ठमेलमा अब भनौँ न, it's a window of Nepal. ठमेलमा तपाईँको क्याटेगोराइज गर्दाखेरि त्यहाँ बजेटदेखि लिएर तपाईँको भनौँ न स्तरीय टुरिस्टहरू पनि र लोकल टुरिस्टहरू पनि अहिले फस्टाएको देखिन्छ। भन्दाखेरि पर्टिकुलर एउटै ग्रुप मात्र आउने होइन कि त्यहाँ भनौँ न तपाईँको स्तरीय टुरिस्टदेखि लिएर बजेटमा चाहिँ आउने टुरिस्टहरू पनि त्यहाँ देखिन्छ।
टुरिस्टहरूको फ्लोबाट तपाईँहरू सेटिस्फाई हुनुहुन्छ?
हजुर,
जुन रूपमा टुरिस्टहरूको फ्लो ठमेलमा हिजो र आजको कम्पेरिजन गर्ने हो भने तपाईँ त्योबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दाखेरि अब हामी भनौँ न अहिले यो सङ्क्रमण कालै भन्नु पर्ला अहिले होइन। त्यसले गर्दाखेरि विगतको चाहिँ यो भूकम्पको इफेक्ट त अहिलेसम्मै परिरहेछ हामीलाई, जुन हामी जति ब्याकवर्ड भयौँ त्यति बेला, र प्लस लगतै तपाईँको चाहिँ जुन ब्लकेडले गर्दाखेरि अहिले हामी सन्तुष्ट भन्दा पनि हामी अहिले यो एउटा मैदान, लडाइँको मैदानमै चाहिँ अगाडि बढिरहेछौँ।
भनेपछि त अझै तपाईँहरूको लागि त्यो एरियामा अझै पर्यटकहरूको कुरा चाहिँ अझै रिस्कमै छ, तपाईँहरूको व्यापार व्यवसाय यताउतिका कुराहरूलाई लिएर हेर्ने हो भने।
रिस्क भन्नाले अब तपाईँको टुरिस्टको फ्लो जुन हिसाबले हामीले यो जुन टुरिज्म अस्तिको जुन सिजनमा देख्यौँ त्यो it is not that satisfied होइन, त्यति सेटिस्फ्याक्सन चाहिँ लिन सकिँदैन, किनभने अब त्यस्तै छ। अब तर यही त हो नि, अहिले तपाईँको जुन हामीले आफूले राज्यले चाहिँ भोगिरहेको चाहिँ जुन समय छ त्यसलाई त्यसमा खासै चाहिँ यो भनौँ न यो अब यस्तै हो भनेर चाहिँ हामीहरू चाहिँ बस्नुभन्दा पनि हामी प्रमोसनतिर सबै सबै
त्यस्तो भिजिट नेपाल भनेर दुईवटा भिजिट नेपाल गऱ्यौँ यार हामीले होइन, दुईवटा कि तिनवटा भिजिट नेपालको त्यस्तो प्रमोसनहरू हामीले गर्दाखेरि त्यसबाट प्रभावित त्यसको प्रभाव हामी कहाँ बढी पर्यो अथवा त्यस पछाडि हामी कहाँ पर्यटकहरू आउने सङ्ख्या बढेको तपाईँलाई लाग्छ, केही भएको छ त्यस्तो प्रभाव?
त्यो त डेफिनेटली असर त परिहाल्छ होइन, असर त पर्छ, तर असर कति पर्ने हो भन्नेमा मात्र चाहिँ कुरा आउँछ। अब त्यसलाई चाहिँ स्ट्राटेजिक हिसाबले हामीले चाहिँ त्यो भिजिट नेपाललाई चाहिँ स्ट्राटेजिक हिसाबले चाहिँ अगाडि सारेको छ कि छैन भन्ने त्यसको पनि मूल्याङ्कन गर्नु पर्यो होइन। अब खालि चाहिँ एउटा गभर्मेन्ट सेक्टर
त्यही त, त्यसको असर परेको पऱ्यो। जस्तो हामीले भिजिट नेपाल भनेर कार्यक्रम गऱ्यौँ त्यो वर्ष त ठमेलमा आउने पर्यटकहरूको सङ्ख्या बढ्यो वा घट्यो, तपाईँलाई केही त्यस्तो थाहा छ?
डेफिनेटली अब भिजिट नेपाल भनेर प्रमोट गरेपछि राज्यले नै प्रमोट गरिसकेपछि असर त डेफिनेटली परिहाल्छ, त्यसको असर देखिहालिन्छ। तर जुन हिसाबले प्रमोसन गर्नुपर्ने थियो, जस्तै के हुनुपर्छ भने मेरो आफ्नो विचारमा चाहिँ जस्तै राज्यको कुनै चाहिँ एउटा चाहिँ भनौँ न जस्तै पर्यटन मन्त्रालय भनौँ, पर्यटन विभाग भनौँ, नेपाल टुरिज्म बोर्ड भनौँ, यो छ नि त हाम्रो चाहिँ हामीसँग हामी एफिलिएटेड भएको चाहिँ राज्यको निकायहरू, उहाँहरूसँग उहाँहरू र हामीहरू स्टेक होल्डर्सहरूको चाहिँ एउटा भनौँ न एउटा चाहिँ राउन्ड टेबलमा बसेर त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ डिस्कसनमा त्यसमा चाहिँ इन्टरेक्ट गरेर अगाडि चाहिँ निचोडमा पुगेर चाहिँ हामीले त्यसलाई अगाडि स्ट्राटेजी अगाडि बढायो भने झन् इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ पर्यटन प्रवर्धनमा किन काम भएन भन्ने विषयमा र यसका लागि के के कुराहरू आवश्यक छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो विषयमा तीनजना अतिथिहरूसँग छु म। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। पर्यटन प्रवर्धनमा कति भए काम, आर्थिक प्रगति भयो मात्रै नाम। सरोकारवाला पनि सधैँ असन्तुष्ट, राज्यसँग सधैँ हुनुपर्ने रुष्ट। प्रवर्धनका लागि थप आधार खोजौँ, समुन्नत राज्यका लागि पर्यटनलाई रोजौँ। आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ पर्यटन प्रवर्धनको विषयमा र पर्यटन प्रवर्धनमा के के कामहरू हुन सके, के के कामहरू भएका छैनन् र के के कुराहरू हुन आवश्यक छ। साँच्चीकै पर्यटनलाई हामीले आर्थिक समृद्धिको एउटा प्रमुख माध्यम बनाउने हो भने त्यसका लागि के के कुराहरू हुन आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गरेका छौँ। तीनजना अतिथिहरूका साथमा छौँ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव शङ्कर अधिकारी हुनुहुन्छ, त्यस्तै टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा हुनुहुन्छ र ठमेल पर्यटन विकास परिषदका अध्यक्ष समीर गुरुङ हुनुहुन्छ। सचिवज्यू, म कुराकानीको क्रमलाई जोड्न चाहेँ। पर्यटन प्रवर्धनका लागि तपाईँलाई एउटा आम सामान्य नागरिक भएर सोच्दाखेरि पर्यटन प्रवर्धनका लागि हामीले के के कुराहरू गर्न सक्थ्यौँ र के के कुराहरू गरेनौँ जस्तो लागिरहेको छ? एउटा सामान्य नागरिक भएर सोच्दाखेरि चाहिँ तपाईँ अब पोलिसी मेकिङको कुरा छोडेर एउटा सामान्य नागरिक भएर सोचिदिनुहोस् त 2 मिनट।
अब मेरो पर्सपेक्टिभ त फेरि पोलिसी मेकरकै रूपमा हुन्छ, किनभने मैले जुन पर्सपेक्टिभबाट चाहिँ टुरिज्मलाई हेरेको छु नि, त्यो हेर्दाखेरि त फेरि पनि के हुन्छ भने मैले अघि नै भनेका कुराहरू नै अगाडि आउँछन्।
हजुर,
खास गरी नेपालको जुन खालको सम्भावना छ होइन, यहाँको संस्कृति, यहाँको चाहिँ प्रकृति होइन, यहाँका पिपुलहरू, अब यो सम्भावनालाई चाहिँ उपयोग गर्नलाई चाहिँ मलाई लाग्छ इन्फ्रास्ट्रक्चर नै सबभन्दा ठुलो हो। अहिले काठमाडौँ चाहिँ सबभन्दा महँगो चाहिँ डेस्टिनेसन एयरफेयरको हिसाबले हेर्दाखेरि। अब जापानिजहरू, चाइनिजहरूलाई युरोप अमेरिका जानुभन्दा काठमाडौँ आउन महँगो पर्ने स्थिति छ। यो सबै कारण के छ भन्दाखेरि हाम्रो चाहिँ एयर कनेक्टिभिटी अत्यन्तै महँगो भयो। त्यसैले पूर्वाधार नै सबभन्दा ठुलो कुरा हो। तपाईँ पिपुलको रूपमा चाहिँ सर्वसाधारण जनताको रूपमा हेर्दाखेरि पनि पूर्वाधारको विकास नभइकन चाहिँ पर्यटनको विकास हुँदैन भन्ने कुरा चाहिँ एउटा सर्वसाधारण जनताले पनि बुझ्छ जस्तो मलाई लाग्छ, एउटा पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले चाहिँ जुन खालको चाहिँ गुणस्तर हामीले चाहिँ दिएका छौँ अहिले, खास गरी अब यो प्राइभेट सेक्टरको चाहिँ जुन सर्भिसकोहरू गुणस्तरको कुरा छ होइन, र हामीले चाहिँ जुन सम्भावनाहरूलाई चाहिँ जुन प्रडक्ट डेभलपमेन्टको कुराहरू छ ती डेभलपमेन्टको पार्टमा पनि हामी चाहिँ पछाडि परेका छौँ होइन। हामीले जस्तो भनौँ न, तपाईँको चाहिँ अब टुरिज्ममा खालि चाहिँ ट्रेडिसनल हिसाबले ट्रेकिङ होइन, ऱ्याफ्टिङ होइन, यो बाहेक पनि अरू सम्भावना पनि छ नि।
जस्तो भन्नाले
जस्तो तपाईँले चाहिँ अब अहिले नेपालको चाहिँ जुन खालको भौगोलिक अवस्था, जुन खालको चाहिँ एउटा क्लाइमेटिक चाहिँ अवस्था छ नि, तपाईँले यहाँ हेल्थ टुरिज्म विकास गर्न सक्नुहुन्छ, स्पोर्ट्स टुरिज्म गर्न सक्नुहुन्छ होला होइन, त्यसै गरी एजुकेसन टुरिज्म गर्न सकिन्छ। अब तपाईँले हाम्रा चाहिँ जुन प्राकृतिक सम्पदाहरू छन्, जुन भूगोल छ, यसलाई चाहिँ उपयोग गर्ने गरी चाहिँ अलि होइन अलि विशिष्ट खालका चाहिँ टुरिज्म प्रडक्टहरू डेभलप गर्न सकिन्छ। त्यो पार्टमा चाहिँ हामीहरू चुकिया हुन सक्छौँ
हो, मैले सोध्न खोजेको कुरा यही हो सचिव, यस्ता कुराहरू गर्नलाई केले रोक्यो हामीलाई?
होइन। यो त यसो हो, यो चाहिँ तपाईँको पहिलो
कसको कनेक्सन कहाँसँग नमिलेको हो कि के हो कि हामीले सबैले यो कुराहरू उठाइरहेका हुन्छौँ, तर केले रोक्यो भन्ने कुरा सबभन्दा जड प्रश्न भयो क्या यहाँ चाहिँ।
अब जड प्रश्न चाहिँ त तपाईँको कुरा त्यही नै हो नि। अल्टिमेटली मुलुकको समग्र विकासको जुन स्तर छ नि होइन, तपाईँले अरू सेक्टर पनि हेर्नु न, एउटा टुरिज्म मात्रै एकाएक माथि जाने अरू सेक्टर तल रहने भन्ने त होइन। एउटा जुन खालको लेभल छ नि, तपाईँले अहिले कृषिमा हेर्नुहोस्, हामी चाहिँ खाद्यान्न पनि आयात गर्छौँ, तरकारी पनि आयात गर्छौँ, फलफुल पनि आयात गर्छौँ। तपाईँले हाइड्रोमा हेर्नुहोस् होइन, हामीले चाहिँ लोड सेडिङ अहिले भर्खर मात्रै काठमाडौँमा लोड सेडिङ चाहिँ अन्त्य भएको छ होइन, बिजुलीको कुरा गर्दाखेरि। भनेपछि अब टुरिज्मको पनि त्यही अवस्था छ कि। त्यसैले यो के हो भन्दा मुलुकको समग्र जुन चाहिँ विकासको स्तर छ नि, त्यो स्तरभन्दा टुरिज्म चाहिँ धेरै माथि होस् भन्ने चाहना राख्नु चाहिँ एउटा कुरा हो। तर चाहिँ यो क्रस कटिङ विषय पनि हो क्या।
होइन, मैले भन्न खोजेको टुरिज्म देशको समग्र आधारसँग टुरिज्म पनि जोडिएको हुन्छ, त्यो त ठिक भन्नुभयो, तर देशको समग्र बिग्रिएको आधारलाई बलियो बनाउन टुरिज्मले चाहिँ प्रमोट गर्न सक्छ भनेर हामीले त्यतातर्फबाट लान चाहिँ सकेनौँ कि भन्ने होइन भने।
त्यही त यो मैले अघि नै भने नि त, नेपालमा अहिले चाहिँ नेपालमा टुरिस्टहरू आउन चाहँदा पनि यो सिजनको बेलामा सबै एयरलाइन्सहरू प्याक हुन्छ र एयरफेयर पनि महँगो छ होइन। अब यो के छ भन्दा कारण चाहिँ अब हाम्रो चाहिँ आफ्नो चाहिँ नेसनल फ्ल्याग क्यारियर जुन एनएसी अहिले छ त्यसको चाहिँ रुग्ण अवस्था छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ एयरपोर्टको चाहिँ अहिले काठमाडौँको टिआइए एयरपोर्ट हेर्नु न, टिआई एयरपोर्टमा अहिले चाहिँ जुन खालको कन्जेसन छ, ट्राफिक कन्जेसन, यी कारणहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको काठमाडौँमा चाहिँ फ्लाइ गरेर आउने भन्ने विषय चाहिँ अब सिजनमा चाहिँ सबै मान्छेले त्यो टिकट नपाउने अवस्था पनि छ होइन। त्यसैले यो के हो भन्दाखेरि अहिलेको सबभन्दा ठुलो मैले समस्या देखेको चाहिँ यो एयर कनेक्टिभिटी चाहिँ मा चाहिँ हामीले सुधार गर्नु पर्यो। अहिले हामीले भैरवामा जुन अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछौँ त्यो बनिसकेपछि होइन, काठमाडौँबाट अहिले जति चाहिँ तपाईँको टुरिस्टहरू आइरहेको छ त्यति मात्रामा हामी त्यहाँबाट चाहिँ टुरिस्टहरू ल्याउन सक्छौँ। नयाँ फ्लाइटहरू, नयाँ एयरलाइन्सहरू काठमाडौँमा अहिले आउन चाहन्छन्, नेपालमा फ्लाइ गर्न चाहन्छन्, तर हामीले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ फ्लाइट अनुमति दिन नसक्ने स्थिति छ कन्जेसनको कारणले गर्दा। त्यसैले मेजर चाहिँ तपाईँको अहिलेको कन्सटेन्ट भनेको एयर कनेक्टिभिटी एउटा छ। अब अर्को दोस्रो कुरा तपाईँ कुरा गर्नुहोस् ल, काठमाडौँबाट पोखरा भनेको चाहिँ को चाहिँ यातायातको चाहिँ कुरा गर्नु न होइन, अथवा तपाईँ भरतपुर सडकको अवस्थाको कुरा गर्नु होइन।
सडकको अवस्था त्यस्तो छ।
अब तपाईँले त्योभन्दा बाहिरको कुरा खप्तड र चाहिँ तपाईँको राराको कुरा गर्नु हो भने त्यो त्यति विशिष्ट खालको चाहिँ एउटा चाहिँ प्राकृतिक सुन्दरता भएको ठाउँमा हामीले त्यहाँ विविध खालका चाहिँ टुरिज्म प्रडक्टहरू हामीले डेभलप गर्न सक्थ्यौँ होला नि। तर तपाईँ बाटोको स्थितिहरू अहिले रारामा कच्ची बाटो पुगेको छ होइन, कच्ची मात्रै पुगेको छ। अब त्यहाँ चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब अहिले टुरिस्ट हामी चाहिँ त्यहाँ टुरिस्ट धेरै आकर्षित गर्न सकेको अवस्था छैन। नभए चाहिँ तपाईँको खप्तड, रारा जस्तो ठाउँहरूमा इन्डियाको चाहिँ दिल्लीको नजिकको चाहिँ डेस्टिनेसनहरू हामीले गर्न सक्थ्यौँ नि। त्यसैले पूर्वाधार अर्को महत्त्वपूर्ण विषय हो। अब तेस्रो कुरा के हो भन्दाखेरि हामीले जुन खालको चाहिँ सर्भिस, जुन खालको क्वालिटीको सर्भिस हामी दिन्छौँ प्राइभेट सेक्टरले, त्यसमा पनि इन्हान्स गर्न जरुरी छ। किनभने मैले कहिलेकाहीँ देख्छु प्राइभेट सेक्टरमा पनि एक किसिमको अस्वस्थ प्रतिस्पर्धा पनि छ, होइन। अब होटलको चाहिँ तपाईँको रेट अहिले चाहिँ रुमको रेट धेरै तल घट्यो भन्ने कुराहरू पनि छ, होइन। अब यो तेस्रो कुरा। अर्को चाहिँ अब प्रमोसनको कुरा चाहिँ अब प्रमोसन मात्रै गरेर पनि हुँदैन, एयर कनेक्टिभिटीले सपोर्ट गरेन, होइन, अथवा यहाँको पूर्वाधारले सपोर्ट गरेन भने तपाईँले प्रमोसन गरेर चाहिँ ल्याउने के त, एयर कनेक्टिभिटी त्यही हो। त्यसैले यी सबै कुराहरू चाहिँ साइमल्टेनियसली सबै कुराहरू इन्टर रिलेटेड कुराहरू छ।
एक अर्कासँग इन्टर रिलेटेड भयो भने।
त्यसैले यी सबै कुराहरू, यी तिन चारवटा कुराहरूमा हामीले चाहिँ फोकस गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीले केही वर्षभित्र यसलाई चाहिँ हामीले टुरिज्मलाई हामीले चाहिँ यो पर्यटन आगमन, यसको चाहिँ गुणस्तरीय पर्यटन आगमनको विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ। जस्तो त
टासीजी हो त, सचिवजीले भनेको कुरा ठिकै हो नि त। हामीले गर्न चाहँदा चाहँदै पनि हामीसँग भएका यत्रा समस्याहरूले यो कुराहरूलाई अगाडि बढ्न दिएको छैन भन्ने कुरा त हो नि। अब तपाईँहरूको चाहिँ एकदमै धेरै भइदियोस् भन्ने तपाईँहरूले जुन एम्बिसियस प्रोजेक्टहरूको चाहिँ एउटा कल्पना गरिरहनु भएको छ त्यो त ठिकै हो, तर त्यो एम्बिसियस प्रोजेक्टहरूको लागि त यी फ्याक्टरहरूले फेरि रोक्छ भन्दाखेरि त कसरी तपाईँको त्यो त्यसरी आक्रोशित भएर जाँदाखेरि मात्रै त पुरा हुँदैन होला नि त।
होइन, तपाईँको चाहिँ यो एकदम सामान्य कुरा सचिवजीले गर्नुभयो, यो गम्भीर कुरा पनि सचिवजीले गर्नुभयो। तपाईँको चाहिँ नि एयर कनेक्टिभिटीको कुरा गर्दाखेरि तपाईँको नेपाल सरकार अहिलेसम्म के हेरेर बसे, नेपाल सरकारको हातमा के प्रोजेक्ट छ भन्दाखेरि भर्खर भर्खर भैरव विमानस्थलको कुरा गर्नुहुन्छ। तपाईँको हाम्रो एकमात्रै इन्टरनेसनल एयरपोर्ट त्रिभुवन विमानस्थल चाहिँ अहिले त्यस्तो अलपत्र अवस्थामा पनि छ होइन। तपाईँको चाहिँ एकचोटि टेन्डर गरेको छ तपाईँको चाहिँ 6-7 अरब कतिको बजेटमा, फेरि त्यो टेन्डरलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के भन्छ टर्मिनेसन गरेर फेरि अर्को चाहिँ रिटेन्डरिङ गर्ने प्रक्रियामा गएको छ। यो इन्टरनेसनल मुद्दा मामिलामा पनि जान सक्ने अवस्था देखियो मैले त। यो आइसिबी इन्टरनेसनल कन्ट्याक्ट बिडको प्रक्रियाहरू के के हुन्? अब तपाईँको चाहिँ अहिले फेरि नयाँ जुन प्रक्रियामा जाँदाखेरि तपाईँको चाहिँ अर्को 10-12 अरब खर्च लाग्ने सम्भावना छ भन्छु मैले त होइन। त्यो खालको चाहिँ नि त्यो ट्रेनमा जानु लागेको छ भन्ने मेरो बुझाइ छ। यदि त्यो ट्रेनमा जाने हो भने हिजोको त्यो जिम्मेवारी पाएको संस्थालाई सरकारले त्यसको निगरानी किन नगरे, सरकारले त्यसको चाहिँ नि भनौँ न दिनरात खोजनीति किन नगरे, त्यसलाई चाहिँ नि काम किन नगराए? अब तिनले पनि त रिजनहरू दिए होला होइन। अब त्यो बेला बेलामा ढिलो हुँदाखेरि सरकारले त्यसलाई किन एक्सन लिनु सकेन? अब तपाईँको चाहिँ नि विभिन्न कुराहरूले गर्दाखेरि अहिले हाम्रो इन्टरनेसनल एयरपोर्टको रनवेको वरिपरि चाहिँ पुरै खल्टै खल्टो छ, तपाईँको अहिले गएर हेर्नु सक्नुहुन्छ। अब यस्तो अवस्थामा नेपालको चाहिँ एकमात्रै विमानस्थल हुँदाखेरि तपाईँको कुनै पनि इन्टरनेसनल लमा गइसकेपछि भोलि इनकेस चाहिँ नि तपाईँको चाहिँ नि नेपालको रनवे चाहिँ कुनै पनि बेला सेकिङ हुनसक्छ भन्ने अवस्थामा छ, त्यो खालको खल्टो छ वरिपरि। त्यसलाई पुर्ने कहिले, त्यसलाई बनाउने कहिले, यस्तो कुराहरू सरकारसँग पक्का योजना, तपाईँको चाहिँ माइलस्टोन सहितको योजना कहाँ छ, त्यो चाहिँ तपाईँको चाहिँ एकदम सकेसम्म चाँडो छ भने गर्ने, छैन भने बनाइहाल्ने। तपाईँको हिजो के भयो हिजो के थिए भन्दा पनि अब हामी अब लर्न एन्ड डुमा जानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। तपाईँको चाहिँ त्यसरी चाहिँ पूर्वाधारहरू बलियो बनाउने कुरामा हामीले बोलेर मात्रै त भएन नि त, तपाईँको चाहिँ डकुमेन्टेसन कतिको भएको छ, तपाईँको चाहिँ त्यसको प्रक्रिया कहाँ पुगेको छ भन्ने कुरा आउँछ। तपाईँको त्यही भएर मैले भन्दैछु, तपाईँको 2001 को कुरा गर्ने हो भनेदेखि नेपालमा 3 लाख टुरिस्ट, टिबेटमा पनि 3 लाख टुरिस्ट उस्तो उस्तै थियो। अहिले टिबेटमा तपाईँको चाहिँ नि 2 करोड टुरिस्ट पुगिसक्यो, नेपालमा 8 लाख टुरिस्ट सबभन्दा बढी आएको छ 2014मा। तपाईँको चाहिँ 8 लाख टुरिस्ट आउँदाखेरि तिनलाई राख्ने राम्रो व्यवस्था, राम्रो होटेल पुगेन वास्तवमा होइन। त्यही कारणले गर्दाखेरि नेपालमा मैले एउटा अनुभव गरेँ, तपाईँको चाहिँ एउटा विशेष पर्यटन सहर, सुविधा सम्पन्न आधुनिक पर्यटन सहर बनाउँ। नेपालमा पनि त्यस्तो खालको चाहिँ टुरिस्टहरू आउन चाहन्छन् जो लग्जरियस तरिकाले चाहिँ हलिडे बिताउनु, हनुमान मनाउन यहाँ आउनुहुन्छ, हनिमुन मनाउन आउनुहुन्छ। त्यस्तो टुरिस्टहरूलाई पनि बस्ने वातावरण बनाउनका लागि सरकारले केही पहल कदमी त लिनुहोस्, हामी सहयोग गर्छौँ। सरकारसँग बजेट नहोला, यो खरबौँको प्रोजेक्ट छ, तर पिपिपी मोडलमा जाउँ न, एयरलाइन्स किनौँ, त्यही तरिकामा जाउँ होइन। तपाईँको चाहिँ अहिले नेपालको तपाईँको चाहिँ सबभन्दा हाइली पोसिबिलिटी भएको भनेको टुरिज्म इन्डस्ट्री हो। हामीको अहिले तपाईँको चाहिँ नि 8 लाख टुरिस्ट आउँदाखेरि मोटामोटी 2 लाखदेखि 3 लाख त एनआरएन आउँछ, हेर्नुहोस्, तिनी पनि टुरिस्ट हो होइन। अब त्यो त हाम्रो देशको नागरिक पनि त हो फेरि। अब भन्दाखेरि त 5-6 लाख नै टुरिस्ट आएको भन्ने कुरा बुझाएको छु मैले। अब तिनलाई व्यवस्था गर्ने हामीसँग त्यस्तो खालको चाहिँ पूर्वाधारहरू नभएको कारणले गर्दाखेरि मैले बारम्बार उठाएको कुरा, व्यवसायीले उठाएको कुरा, नेपालमा एउटा पर्यटन सहरको मोडल त कमसेकम तयार पारौँ, त्यसमा त नेपाल सरकारको चाहिँ सम्बन्धित निकाय पर्यटन मन्त्रालय, टुरिज्म बोर्ड पनि अगाडि बढाउँ, त्यसमा प्राइभेट सेक्टरले के इनपुट गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। र तपाईँको चाहिँ नीतिगत कुराहरू, तपाईँको अहिले तपाईँ सगरमाथा चढ्छु भनेर चाहिँ कुनै पनि विदेशीले सजिलै रूपमा चढ्न सक्नुहुन्न, झन्झटिलो छ। तपाईँको हिमाल चढ्ने भन्ने कुरा तपाईँको चाहिँ नि त्यस्तो रिस्की ठाउँमा चाहिँ तपाईँको चाहिँ -40 डिग्रीमा गएर चाहिँ नि रात बिताउने, त्यहाँ चाहिँ नि तपाईँ क्लाइम्बिङ गर्ने, त्यहाँ एक्टिभिटिज गर्ने भन्ने कुरा सजिलो छैन। तर त्यहाँ नेपाल सरकारले एउटा पर्मिट दिएछ, त्योसँग वान डोर सिस्टममा भनौँ न त्यहाँ पुगेपछि मान्छेलाई फिल्मिङ पनि गर्न मन लाग्छ, त्यहाँ सञ्चार सुविधा चाहिन्छ, वाकी टोकी चाहिन्छ, सेटेलाइट फोन चाहिन्छ, यो सबै कुराहरू चाहिँ वान डोर सिस्टममा लिएर जाउँ न भन्ने प्राइभेट सेक्टरको एउटा ठुलो माग पनि छ। यो कुराहरूमा किन चुकिरहेको छ सरकार भन्ने मेरो बुझाइ हो होइन। यो कुनै धेरै झन्झटिलो काम छैन। सचिवज्यूले चाहनुभयो भने तुरुन्तै एउटा नयाँ संशोधन विधेयक बनाएर तुरुन्तै चाहिँ तपाईँको चाहिँ नियमावलीमा संशोधन गर्न सक्नुहुन्छ, यो कुनै ठुलो समस्या छैन।
सजिलो सकिन्छ? उहाँले टासीजीले भने जस्तो सजिलै छ, त्यति सजिलो छ अथवा के छ यो?
अब यो प्राइभेट सेक्टरलाई गभर्मेन्टले दिने सर्भिसेसहरूलाई वान डोर पोलिसीबाट दिने भन्ने कुरा चाहिँ वास्तवमा महत्त्वपूर्णै कुरा उठाउनु भयो। अब भनौँ न, अब पर्यटन व्यवसायीहरूलाई पर्यटन विभाग, त्यसै गरी चाहिँ तपाईँको अब भनौँ न यो हाम्रो अध्यागमन विभाग होइन लगायत विभिन्न निकायहरूबाट चाहिँ उहाँहरूले सर्भिस लिनुपर्ने हुन्छ। यो विषयमा वास्तवमा उहाँहरूले कुराहरू उठाउनु भएको छ। हामीले अब वान डोर पोलिसी चाहिँ वान विन्डो पोलिसी भनौँ सर्भिस दिने सन्दर्भमा, त्यो गर्नलाई चाहिँ हामी चाहिँ तयार छौँ र यो प्रक्रिया कसरी अगाडि बढाउन सकिन्छ हामी प्राइभेट सेक्टरसँग पनि छलफल गर्न चाहिँ हामी सक्छौँ, तयार छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ।
समीरजी, जस्तो ठमेलमा आउने पर्यटकहरू ठमेलको इन्भाइरोमेन्ट अथवा ठमेलमा तपाईँहरूले सञ्चालन गर्ने चाहिँ गतिविधिहरूबाट ठमेलबाट सेटिस्फाई भएर फर्किरहेछ भन्ने लाग्छ, त्यहाँबाट पर्ने इम्प्रेसन पनि त एउटा ठुलो चिज हो नि पर्यटकहरूलाई होइन? त्यो चिज राम्रो इम्प्रेसनका साथ फर्किरहेछ भन्ने लाग्छ तपाईँलाई? अथवा ठमेलको जुन माहौल छ त्यो माहौल हिजोभन्दा आज राम्रो हुँदै गएको छ वा नराम्रो हुँदै गएको छ भन्ने तपाईँलाई के लाग्छ? यो पर्यटनसँग जोडिएको विषय भएर मैले तपाईँलाई त्यो पनि सोध्न खोजेँ।
ओके, मैले ठ्याक्कै 100% सेटिस्फ्याक्सन लिएर चाहिँ गएको छ भनेर म भन्न त सक्दिनँ होइन। अब कारण त्यहाँको पूर्वाधारकै कुरा आउँछ, सरज्यूले पनि अघि पूर्वाधारकै कुराहरू चाहिँ मेन्सन गर्नुभएको थियो होइन। अब यो पूर्वाधारहरू डेभलप नभएसम्म त्यो अवस्था चाहिँ अब हामीले जति पहल गरे पनि, जति हामीले चाहिँ भनौँ न इच्छा भनौँ
ठमेलमा पूर्वाधार भन्नाले के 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 आवश्यक देख्नुहुन्छ तपाईँले ठमेलमा?
ठमेल भनौँ न त्यो 5 किलोमिटर्सको रेडियसमा चाहिँ यो चाहिँ ठमेल चाहिँ यसको चाहिँ भनौँ न त्यो त्यसकै पेरिमिटरमा चाहिँ त्यो दौडिरहेछ होइन। र वेयर एज स्ट्रिट्सहरू पनि एकदम न्यारो छ होइन। र त्यसले गर्दा त्यहाँ कस्तो भइदियो भने टुरिस्ट फेरि सबै किसिमको चाहिँ व्यवसाय एकदमै त्यहाँ चाहिँ फस्टाएको छ क्या। Not only चाहिँ तपाईँको एउटा लाइनमा, एउटा लेनमा चाहिँ तपाईँको चाहिँ भनौँ न होटल्सहरू मात्र, एउटा लाइनमा चाहिँ रेस्टुरेन्ट्सहरू मात्र, एउटा लाइनमा ट्रेकिङ चाहिँ भनौँ न ट्राभल एन्ड ट्रेड के बिजनेस हाउसेसहरू भयो, त्यस्तो किसिमको छैन कि त्यहाँ गाजामुजुक छ एकदम। त्यसले गर्दा पनि एउटा समस्या त्यहाँ छ होइन।
त्यो त त्यसको लागि त तपाईँहरूको त्यो परिषद बनेको होला नि त, त्यसले त काम गर्नु पर्यो नि त।
एक्ज्याक्ट काम त होइन, त्यसैको लागि त काम त गर्ने हो, तर त्यो कस्तो भइदियो भने अब यो पूर्वाधार चाहिँ तपाईँको भनौँ न बाटो होइन एकदम न्यारो रोड्सहरू, अनि त्यसमाथि त्यो कस्तो भने बाहिरतिर हामीले देख्दाखेरि यस्तो टुरिस्टिक डेस्टिनेसन, टुरिस्टिक हबहरूमा तपाईँको भनौँ न भेहिकल्स आउट अफ बाउन्स गरिरहेको हुन्छ होइन। तर हाम्रो त यहाँ त कस्तो भइदियो भने पुरै त्यो पक्कै पब्लिक ट्रान्सपोर्ट पनि दौडिरहेको हुन्छ क्या तपाईँको, त्यो अचम्म लाग्दो त। अनि त्यहाँ के हुन्छ त टुरिस्टहरूलाई पनि त्यो हिँड्दाखेरि शुद्ध कम्फर्टेबल हुँदैन क्या। त्यसले गर्दाखेरि अब यो विषयमा हामीले अहिले यो नयाँ टिमले चाहिँ के गर्छौँ भने हामी इन्टरेक्सन राख्छौँ। अब त्यहाँ त लोकल्सहरू हुन्छ, तपाईँको त्यहाँको स्टेक होल्डर्सहरू भयो होइन। कतिपय हामीलाई चाहिँ हाम्रो ढोकैसम्मै गाडी आउनुपर्छ भन्ने पनि चाहिँ सोचहरू भएको साथीभाइहरू पनि होला होइन। कोही चाहिँ त्यस्तो किसिमकोलाई हामीले सर्टन आवर्स पहिला ट्रायल बेसिसमा गएर ब्लक गरेर होइन, जस्तै हामीले यता अहिले तपाईँको यो पाटन दरबार स्क्वायरतिर भयो, यो तपाईँको यता यो हाम्रो न्यु रोडमा छ नि हाम्रो दरबार स्क्वायर नै, त्यहाँ त सर्टन आवर्सहरू चाहिँ तपाईँको चाहिँ भेहिकल मुभ गर्न पनि दिइँदैन, झन् भूकम्प भएपछि त त्यहाँ त ब्लकेडै गरेको छ। त्यस्तो किसिमले यो हामीले इन्टरेक्सनलाई चाहिँ अगाडि नबढाइकन यो कुराहरू चाहिँ अलिक असम्भव हुन्छ, किनभने मान्छेले बुझ्नुपर्छ होइन। जस्तै त्यहाँ हजुरको एडिबीको प्रोजेक्टहरू त छ, त्यो तपाईँको जुन पिच नभएर तपाईँको चाहिँ त्यो ढुङ्गाहरू छाप्ने प्रोजेक्टहरू त आएको छ, त्यो ठ्याक्कै ठमेलको चाहिँ बोर्डरमा आएर रोकिरहेछ है। त्यस्तो छ। अब ढलहरूको पूर्वाधारहरू भए होइन, त्यहाँ बाटोको भयो, ती चिजहरूलाई हामीले चाहिँ अहिले यो नयाँ टिमले यसलाई फोकस गर्छौँ हामीले बेसिकली।
मैले सचिव उहाँले समीरजीले उठाएको कुराबाट एउटा महत्त्वपूर्ण कुरा मलाई लागेको, जस्तो तपाईँको चाहिँ नेपालमा आइसकेपछिको टुरिस्टले जुन खालको चाहिँ जस्तो सर्टेन ठाउँ जस्तो भनौँ ठमेल भन्नुहोस् अथवा मेजर मेजर ठाउँहरूमा गइसके पछाडि त्यहाँ उनीहरूले कस्तो इन्भाइरोमेन्ट पाउँछ, कस्तो इन्भाइरोमेन्ट बोकेर उनीहरू फर्कन्छ भन्ने कुराले पनि त हाम्रो पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ नि होइन। यस्तो कुराहरूमा चाहिँ तपाईँहरूको मन्त्रालयले कति धेरै ध्यान दिएको छ?
वास्तवमा अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो टुरिस्टहरू चाहिँ ले खास गरी 3-4वटा 5-6वटा कुराहरूमा चाहिँ उनीहरूको चाहिँ एउटा एक्सपिरियन्स हुन्छ कि। पहिलो कुरा चाहिँ उसले कस्तो खाना चाहिँ, खानाको क्वालिटी होइन, उसको होटलको बसाइको क्वालिटी, त्यसै गरी यातायात, ऊ चाहिँ कस्तो यातायातबाट चाहिँ ऊ आवागमन गर्यो भन्ने विषय, चौथो चाहिँ इन्भाइरोमेन्ट होइन, पाँचौँ चाहिँ त्यहाँका पिपल र यी 5-6वटा कुराहरूमा चाहिँ उनीहरूको एउटा चाहिँ अनुभव हुन्छ र त्यो अनुभव चाहिँ उनीहरूले चाहिँ त्यो अनुभवको आधारमा आफ्नो चाहिँ यो नेपाल चाहिँ भ्रमणलाई उनीहरूले त्यो हिसाबले एउटा चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छ। त्यसैले यो इन्भाइरोमेन्टको कुरा जुन उहाँले उठाउनु भएको छ, वास्तवमा काठमाडौँ भ्यालीको चाहिँ अब यो ऐतिहासिक सहर हो, यसको चाहिँ एउटा सांस्कृतिक सम्पदाहरू छन्, यहाँ धार्मिक पुरातात्विक सम्पदाहरू छन्, तर यो काठमाडौँभित्रको जुन खालको अहिलेको चाहिँ इन्भाइरोमेन्टल प्रब्लम छ नि, त्यो पनि एउटा चाहिँ नेगेटिभ इम्प्रेसन चाहिँ पर्यटकले लिने एउटा विषय चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसैले काठमाडौँको समग्र वातावरणीय चाहिँ व्यवस्थापनको विषय चाहिँ अहिले चाहिँ अत्यन्तै चुनौतीपूर्ण विषय छ, जुन विषय चाहिँ फेरि एउटा मात्रै निकाय, एउटा मात्रै मन्त्रालय होइन, समग्र चाहिँ गभर्मेन्टका धेरैजसो एजेन्सीहरू यसमा इन्भल्भ हुन्छन् होइन। यसमा चाहिँ भौतिक पूर्वाधार सडक विभाग होला, स्थानीय निकाय होला, त्यसै गरी चाहिँ खानेपानी ढल सुधारका कुराहरू हुन्छन् होइन, अब वातावरण मन्त्रालय हुन्छ, इभन पर्यटन मन्त्रालय हुन्छ, यी सबै निकायहरूको एउटा चाहिँ एउटा कन्सर्टेड इफोर्ट यसमा चाहिन्छ र एउटा लङ टर्म ऊ पनि चाहिन्छ।
वातावरण होला,
त्यो हिसाबले चाहिँ यहाँको वातावरणीय चाहिँ व्यवस्थापनमा चाहिँ सुधार गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
त्यही त यसको समन्वय गरिदिने कसले त, कुन मन्त्रालयले समन्वय गरेर काम गर्ने भन्ने कुरा त रह्यो।
होइन, अब हो नि त अहिले त
यसमा अब प्रायोरिटी त तपाईँहरूकै मन्त्रालयको हुनुपर्ने हो।
अब यसो छ, यो काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने पनि एउटा चाहिँ एउटा स्वायत्त संस्था पनि गठन भएको छ होइन। अब त्यो जुन खालको चाहिँ अवधारणामा त्यो संस्था गठन भयो त्यो हिसाबले अझै फङ्सन भइसकेको अवस्था छैन। नभए चाहिँ यी सबै कामहरूको समन्वय गर्ने एउटा चाहिँ अथोरिटी चाहिँ त्यो निकायसँग चाहिँ छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण। त्यसले तिनटै जिल्लालाई समेट्छ होइन। त्यसले चाहिँ पूर्वाधारको कुरा हेर्छ, वातावरणको कुरा हेर्छ, अरू अरू चाहिँ विविध विषयहरू चाहिँ त्यसले सम्बोधन गर्छ। त्यसैले मलाई लाग्छ त्यो अम्ब्रेला भित्रबाट चाहिँ यसलाई सम्बोधन गरिनुपर्छ भन्ने मेरो धारणा हो। किनभने एउटा मन्त्रालयले लिने विषय चाहिँ यो होइन, त्यसैले त्यो संस्थाको गठन भएको छ।
त्यही त इनिसिएसन कसले लिएर गर्ने भन्ने कुरा चाहिँ रह्यो क्या। अब यो संरचना अब
त्यो होइन, त्यही अवधारणामै त्यो संस्था गठन भएको हो नि त, काठमाडौँ उपत्यका विकास प्राधिकरण। अब त्यसलाई हामीले फुल्ली चाहिँ त्यो अवधारणामा हामीले चाहिँ सञ्चालन गर्न सकेका छैनौँ अहिलेसम्म होइन। त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो टासीजीले अघि उठाउनु भयो नि त्यो विषयमा पनि अलिकति हामीले सरकारले यसको लागि यो गर्ने भन्ने एउटा प्रायोरिटी तोकेर यसरी यसरी काम गर्ने भनेर कामहरू हुनुपर्ने ठाउँमा अलिकति कामहरू गर्ने क्रममा चाहिँ के कुराहरू नमिलेको जस्तो अवस्था चाहिँ देखियो, त्यो चाहिँ हो।
उहाँले चाहिँ एउटा पर्यटकीय सहरको कुरा गर्नुभयो होइन, एउटा पर्यटकीय सहरको चाहिँ सबै
जस्तो सचिवज्यूले पनि कति कुराहरू गर्दाखेरि हामीसँग यो चिजहरू छैन, हामीसँग यो कुराहरूको अभावले गर्दाखेरि यो हुन सकिरहेको छैन भन्नुभयो नि अघि। भनिसके पछाडि यो कुराहरूको अभाव छ भन्ने भन्दा नि अब तपाईँहरूले त यो अभावहरू पूर्ति गर्नको लागि हामी यो काम गर्दैछौँ भन्ने चिज भनिदिनु भयो भने पो राम्रो हुन्छ त, त्यो चिजहरूमा जान सक्यो भने पो राम्रो हुन्छ।
होइन, त्यही त मैले भने त। अब पर्यटन मन्त्रालयको सचिवको हैसियतले मैले के कुरा भन्छु भने हाम्रो चाहिँ पहिलो प्राथमिकता चाहिँ पर्यटन पूर्वाधारको विकास, खास गरी चाहिँ तपाईँको एयरपोर्टहरूको विस्तार र चाहिँ नयाँ एयरपोर्टहरू निर्माणको प्रक्रियामा नेपाल सरकार लागेको छ। अहिले तपाईँले भनौँ न राष्ट्रिय गौरवका आयोजना भनेर चाहिँ दुई तिनवटा आयोजनाहरू त नेपाल हाम्रो पर्यटन मन्त्रालय अन्तर्गतै छन् होइन। त्यसै गरी अब चाहिँ अर्को चाहिँ कुरा चाहिँ जुन टुरिज्म नेपालको चाहिँ नेपाललाई चाहिँ विदेशमा प्रमोट गर्ने होइन, नेपालको टुरिज्म प्रमोसनको लागि यसको चाहिँ प्रचार प्रसार विदेशमा गर्ने सन्दर्भमा हामीले चाहिँ अब अहिले चाहिँ BBC, CNN जस्ता संस्थाहरूसँग चाहिँ पनि हामीले त्यो सम्झौता गर्ने क्रममा चाहिँ टुरिज्म बोर्ड छ अहिले होइन। त्यो गरिसकेपछि नेपालको प्रमोसन चाहिँ भनौँ न वर्ल्ड वाइड रूपमा चाहिँ हुनसक्छ। र त्यसै गरी अरू चाहिँ विविध खालका चाहिँ प्रमोसनल एक्टिभिटीहरू चाहिँ इन्टरनेसनल फेयरहरूमा भाग लिने कुराहरू होइन, र अरू नेपालमा चाहिँ उहाँले भने जस्तै त्यस्ता कन्फरेन्सहरू गर्ने विषयहरूमा पनि प्राइभेट सेक्टरबाट जति कुराहरू आउँछ, जस्तो हिमालयन ट्राभल मार्टको कुराहरू आइरहेको छ, हामीले अब केही महिनापछि हामीले गर्दैछौँ होइन। यस्ता विषयहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। र दोस्रो चाहिँ अब अर्को चाहिँ मन्त्रालय आफैले चाहिँ गर्न नसक्ने तर चाहिँ टुरिज्मसँग अत्यन्त रिलेटेड विषय चाहिँ आन्तरिक चाहिँ तपाईँको पूर्वाधारको विकासको कामका कुराहरू पनि छन् होइन। गभर्मेन्टले त्यसलाई पनि पूर्वाधारको क्षेत्रमा सडक यातायातलाई अत्यन्तै महत्त्व दिएको छ होइन। सडक यातायातमा चाहिँ नेपालको अहिले धेरै large chunk of the budget चाहिँ त्यहाँ खर्च हुन्छ होइन, त्यो हिसाबले पनि गएको छ। त्यसैले मलाई लाग्छ हामी चाहिँ असन्तोष हुने एउटा पार्ट हो, तर चाहिँ केही न केही चाहिँ भइरहेको चाहिँ अवस्था चाहिँ छ।
टासीजी हो नि त, उहाँ जस्तो सचिवज्यूको कुराबाट तपाईँ कति धेरै सन्तुष्ट हुनुभयो। अझ काम त उहाँहरूले गरिरहनु भएकै छ नि होइन, काम त मन्त्र तपाईँहरूले अब काम भएन भन्ने भन्दा पनि तपाईँहरूले गरिरहेको काममा हामीले के के सहयोग गर्नु पर्यो भनेर तपाईँहरू जानु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
अनि तपाईँको अहिले उहाँले भनेको कुरा कतिपय कुराहरू ठिक पनि छ, कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ खालि बोलिराख्ने कुरा छ कि तपाईँको नेपाल सरकार विशेष गरी उहाँ सचिव हुँदा पनि अन्य अरू चाहिँ नि सचिव श्रीमान सचिवहरू सचिव हुँदाखेरि पनि बोल्ने अनि जाने भएको छ, इम्प्लिमेन्टेसनको चाहिँ नि पार्टतिर चाहिँ गएको छैन।
यो चाहिँ एउटा सच यो मैले टासीजी एउटा बिचमै रोक्न चाहेँ।
त्यसमा म एउटा सानो थपौँ है, मलाई के लाग्छ भने जस्तै यो हाम्रो जुन डिबेट चलिरहेछ, बेसिकली हाम्रो अहिलेको जुन कन्टेक्स्टमा कुरा गर्ने हो भने हाम्रो यो पोलिटिकल स्टेबिलिटी नै छैन क्या हामी। त्यसै अब सचिव आउनुभएको छ, त्यसपछि सडन चाहिँ मन्थपछि फेरि अर्को पार्टीको चाहिँ सचिव आउँछ। त्यही यो खास हामीले बुझ्नुपर्ने त त्यही त हो नि, यो पोलिटिकल स्टेबिलिटी सबभन्दा सुरुमा हाम्रो चाहिँ
अब
अनि सचिव अर्को पार्टीको त आउँदैन, सचिव चाहिँ नेपाल सरकारकै सचिव
त्यो मिलाउनु पऱ्यो क्या।
सचिव चाहिँ नेपाल
आउँछ।
होइन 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 होइन
सरकारकै आउँछ।
अब यो चाहिँ चेन्ज अलि छिटो भयो भन्ने विषय चाहिँ म
हजुर, म त त्यसमा एकदम असहमत छु है। होइन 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 पार्टीको नआए पनि पार्टी समर्थनको वाला त आउँछ नि त, त्यो त हामीले पनि बुझेको छ नि, हामी त बुझेको छौँ नि त्यो कुरा त।
यो एउटा कुरा चाहिँ सचिवजीलाई पनि लागेको हो, जस्तो होइन तपाईँले भनेको कुरा जस्तो सचिवजी
कहाँ पार्टीको झन्डै समातेर आउने त होइन, होइन, तर समर्थन
मैले एउटा कुरा भन्न चाहेँ, यसपालि हाम्रो श्रीमान सचिवज्यूले यदि तपाईँ एक्सनमा जानुहुन्छ भने तपाईँको चाहिँ एउटा मन्त्रालयभित्र IT department राख्नुहोस् जसले प्रोजेक्ट मात्रै बनाउँछ कि होइन, जसले प्रोजेक्ट मात्रै बनाउँछ, त्यो प्रोजेक्ट बनाएर चाहिँ संसारमा तपाईँको चाहिँ स्विजरल्यान्डको जेनेभामा गएर चाहिँ प्रेजेन्टेसन गर्छ होइन।
मैले सचिवजी
तपाईँको चाहिँ नेपालमा त्यस्तो खालको चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ उद्यमी, तपाईँको चाहिँ ब्याङ्क, तपाईँको चाहिँ सबैलाई बोलाएर प्रधानमन्त्री सहित राखेर प्रेजेन्टेसन गर्छ। त्यो एउटा टिम फर्म गर्नुहोस् होइन, त्यो एउटा विकास को निम्ति भनेर पर्यटन विकास, पर्यटन पूर्वाधार विकासको निम्ति भनेर एउटा IT department बनाउनुहोस्। त्योभित्र हामीसँग त खालि के नआउने हो भने भिजनै नआउने हो नि त, भिजनै नभएपछि के गर्ने? त्यो भिजन बनाउने एउटा टिम होइन, त्यसलाई चाहिँ तपाईँ इम्प्लिमेन्ट गर्ने कुरा त त्यसपछि नीतिगत कुरा रह्यो होइन। त्यो चाहिँ सचिवजीले बनाउनु सक्नुहुन्छ तपाईँले चाहनुभयो भने श्रीमान सचिवज्यू मेरो रिक्वेस्ट हो, तपाईँले तुरुन्तै यो चाहिँ बनाउनुहोस्। त्यसपछि तपाईँले तुरुन्तै एउटा पर्यटन सहरको सिटीको चाहिँ एउटा मोडल तपाईँको एनिमेसन गरेर 3D model तयार पार्न सक्नुहुन्छ।
एयरपोर्टको 3D model तयार पार्न सक्नुहुन्छ। तपाईँले कुनै त्यो एक्सपर्टिज हायर गर्नु पर्दैन, तपाईँ नेपाल सरकार आफैसँग त्यो चाहिँ एउटा टिम भइसकेपछि त त्यसले त तपाईँको चाहिँ प्रोजेक्टहरू त बनाएर तपाईँको चाहिँ तपाईँको टेबलमा लिएर आउँछ नि। त्यसो गर्दाखेरि तपाईँ सचिव हुँदाखेरि पनि त्यो एक किसिमको त्यसलाई चाहिँ बिउ गर्ने कुरा भयो र अर्को सचिव आउँदाखेरि पनि त हिजो यो चिज बनाएर रहेछ भनेर हेर्ने चिज भयो कि। अहिले त त्यो हेर्ने चिजै छैन। सायद उहाँलाई क्वेसन गर्नु होला, उहाँ आउने बेलामा कतिवटा चिज उहाँको फाइल टेबलमा चाहिँ कतिवटा फाइल छ, त्यो फाइल सायद आज उहाँले त्यो इम्प्लिमेन्टेसनमा लानु भएको छ कि छैन, होइन? अब त्यो उहाँको मर्जी अनुसारकै छैन, कुनै चाहिँ नि सिस्टमेटिक फाइलै छैन, होइन? यो कुनै पोलिटिकल उसबाट आयो, कुनै चाहिँ तपाईँको चाहिँ व्यक्तिगत इस्यु उसबाट के अरे शर्तबाट आयो भने त्यो त मान्य हुँदैन नि त। तर राष्ट्रको निम्ति, पर्यटन पूर्वाधारको निम्ति गतिलो एउटा चाहिँ नि टिम बनाउनु पर्छ। तपाईँको चाहिँ पर्यटन विकास पूर्वाधार विकास समिति, तपाईँको चाहिँ एउटा गतिलो IT department पनि बनाउनु पर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसमा सचिवजीले चाहनुभयो भने तुरुन्तै भोलि उहाँले चाहिँ त्यो टिम बनाउन सक्नुहुन्छ।
अब टासीजीले भनेको विषयमा मेरो के धारणा छ भने नेपालमा चाहिँ ठिक हो, अलिकति लङ टर्म चाहिँ भिजन भएन भन्ने त एउटा कुरा सही नै होला, तर हामी कहाँ चाहिँ कार्यक्रमहरू भएनन्, अब चाहिँ संस्थाहरू भएनन्, फेरि अर्को संस्था बनाऊ भन्ने चाहिँ त्यो चाहिँ होइन भन्छु म।
अनि मैले अर्को कुनै फल्टो संस्था बनाऊ, प्राइभेट संस्था बनाऊ भन्न खोजेको होइन, नेपाल सरकारभित्रै छ नि त त्यस्तो टिम त।
किनभने हामीसँग चाहिँ होइन, हामीसँग चाहिँ अहिले होइन, नेपाल सरकार पर्यटन मन्त्रालय छ, पर्यटन विभाग छ, होइन।
नेपाल सरकारले आफ्नै मन्त्रालयभित्र एउटा टिम बनाउन सक्छ।
अब प्रमोसनल एक्टिभिटीमा तपाईँहरूका चाहिँ क्रिएटिभ कुराहरूलाई चाहिँ एउटा प्रडक्टमा डेभलप गर्ने सन्दर्भमा टुरिज्म बोर्ड पनि छ। त्यसैले यो समस्या के हो भन्दाखेरि समस्या अहिले चाहिँ हाम्रो चाहिँ इम्प्लिमेन्टेसनको हो है। समस्या चाहिँ योजनाको अभाव पनि होइन है, जनशक्तिको अभाव पनि त्यति होइन। हाम्रो चाहिँ समस्या के हो भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्ट र हाम्रा नीति र कार्यक्रमहरूको कार्यान्वयनको समस्या हो।
एउटा नीति र कार्यान्वयनको
अब यसमा चाहिँ अलिकति तपाईँले अघि उहाँले पनि उठाउनु भयो कि अलिकति यो पोलिटिकल ट्रान्जिसनको कारणले गर्दाखेरि चाहिँ फ्रिक्वेन्ट चेन्जेसका कारणले होइन, विभिन्न पदाधिकारीहरूको चेन्जेसको कारणले हुने चाहिँ एउटा इफेक्ट त्यो पनि हो होइन। अब त्यो कारणले पनि हामीले अलिकति आयोजनाहरू समयमा सम्पन्न गर्न नसकेका कुराहरू छन्।
जस्तो तपाईँले एउटा कार्यक्रम ल्याइरहनु भएको हुन्छ, अब सचिवहरूको चाँडोभन्दा चाँडो चेन्ज भयो।
अब कार्यक्रम मूलत त यस्तो हुन्छ, हेर्नुहोस् है, हाम्रा चाहिँ जो जस्तो भनौँ न त नीति त धेरै चेन्ज हुँदैन होइन। तपाईँको अहिले हामीले चाहिँ होइन,
हाम्रो अलिकति सचिवजी अब लामो समयदेखि काम गरेर अलिकति ब्युरोक्रेटिक संरचना र शैली छ नि, यसले गर्दाखेरि पनि हामी कहाँ अलिकति समस्याहरू थोपरेको भन्ने आरोपहरू चाहिँ तपाईँहरूले खेपिरहनु पर्छ, त्यो सही हो?
अब यस्तो हुन्छ, तपाईँको कुनै पनि आयोजना कार्यक्रम कार्यान्वयनको चाहिँ एउटा चाहिँ भनौँ न एउटा नियमबद्ध एउटा विधिसम्मत ढङ्गले अगाडि बढ्छ होइन। अब ती कतिपय विधिहरू जस्तो प्रोक्युरमेन्टकै कुराहरूमा चाहिँ अहिले भर्खरै प्रोक्युरमेन्ट एक्टमा चाहिँ नयाँ संशोधन भयो, नियमावली पनि संशोधन भइसकेको छ, त्यसले पनि प्रोक्युरमेन्टका विषयहरूलाई अलि सहजीकरण गरे अवस्था छ होइन। अब ब्युरोक्रेसीमा चाहिँ तपाईँको ब्युरोक्रेसी भनेको एउटा कानुन अनुसार चल्ने होइन, कानुन नियमको चाहिँ पालना गरेरै हरेक कामहरू गर्नुपर्ने हुन्छ। अब त्यो सन्दर्भमा अलिकति बढी चाहिँ तपाईँको अलि बढी चाहिँ तपाईँको मोर ब्युरोक्रेटिक भयो, अलि रिजल्ट ओरिएन्टेड भएन भन्ने सन्दर्भ त आइरहेको छ। त्यसलाई चिर्नलाई पनि हामीले चाहिँ के प्रयासहरू गरेका छौँ। अहिले पर्फर्मेन्स कन्ट्र्याक्टबाट चाहिँ काम गराउने कुराहरू, सहसचिवहरूसँग हामीले पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने, डिजीहरूसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने, तिमीहरूले निश्चित अवधिभित्र यी यी लक्ष्यहरू चाहिँ प्राप्त गर्नुपर्छ होइन, मिनिमम यति लक्ष्य प्राप्त गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले कामहरू गरिरहेको अवस्था चाहिँ छ। अब त्यसैले चाहिँ कामहरू केही भइरहेका कुराहरू अवस्था छ। अब अहिलेको समस्या भनेकै चाहिँ तपाईँको हामीले धेरै ठुल्ठुलो योजनाको कुराहरूभन्दा पनि अहिले भएका योजनाहरूलाई टाइममा होइन, तोकिएको गुणस्तर र समयभित्र र बजेटभित्र हामीले सम्पन्न गर्न सकियो भने त्यसले चाहिँ नतिजा दिन्छ भन्ने मलाई लाग्छ। त्यो नै हामी गर्न अलिकति सकिन्छ। जस्तो टिआइएकै सन्दर्भमा पनि अब ठेकदारले चाहिँ अब काम गरेन, अब टर्मिनेसनमा जानु पऱ्यो, अब नयाँ नयाँ चाहिँ तपाईँको कन्ट्र्याक्ट चाहिँ अवार्ड गर्नुपर्ने प्रक्रियामा फेरि हामी जानुपर्ने अवस्था चाहिँ आयो।
त्यही त, फेरि त्यसलाई एउटा प्रक्रियामा हाल्दाखेरि हाम्रो जुन ब्युरोक्रेटिक संरचना र शैली छ यसले फेरि
त्यो शैलीको कुरा होइन, त्यो त तपाईँले टेन्डर गर्दाखेरि चाहिँ निश्चित भनौँ न तपाईँले यति दिनको चाहिँ समय सूचना निकाल्नु पर्ने, त्यसपछि त्यसको मूल्याङ्कनको चरणहरू हुन्छ, अनि चाहिँ अवार्ड गर्ने पछि यसले त केही समय त लिन्छ नि त। त्यो समय चाहिँ त्यो स्वाभाविक समय हो।
अब कार्यान्वयनको चरणमा गइसकेपछि तपाईँको चाहिँ अब ठेकदारले चाहिँ काम नगर्ने होइन, उसलाई तोकिएको लक्ष्य अनुसारको काम नगर्ने अनेक कुराहरू देखाउने। अब यसमा चाहिँ कतिपय कुरा हाम्रो पोलिटिकल इकोनोमीको कारणले पनि होइन, अब बन्द हडतालको विषयका कारणले पनि तपाईँको हाम्रो आयोजनाहरूमा कहिलेकाहीँ चाहिँ समस्या परेको हुन्छ होइन। मूलत चाहिँ अहिले समस्या भनेको चाहिँ जे जति हाम्रा नीति र कार्यक्रमहरू छन् तिनीहरूको चाहिँ प्रभावकारी चाहिँ कार्यान्वयन गर्न सकियो भने
त्यसको लागि स्थायी रूपमा एउटा जस्तो तपाईँ अहिले पर्यटन मन्त्रालयमा हुनुहुन्छ, तपाईँ पर्यटन मन्त्रालयमा एउटा सर्टेन टाइम, एउटा लामो समयसम्म बस्न सक्नुभयो भने, पाउनुभयो भने पो तपाईँले पनि एउटा जुन एउटा निर्दिष्ट लक्ष्यसम्म पुग्नको लागि के गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हो।
त्यो चाहिँ निश्चित रूपमा हो। किनभने जस्तो सचिव अथवा डिजीहरूको फ्रिक्वेन्ट चेन्जेसको कारणले गर्दाखेरि तपाईँको 3-4 महिना भनेको त बुझ्नै टाइम लाग्छ होइन। त्यो तपाईँले भने सही हो। अब यो चाहिँ के हो भन्दाखेरि अहिलेको हाम्रो पोलिटिकल ट्रान्जिसनमा गभर्मेन्टहरू छिटो छिटो चेन्ज हुने कारणले अब अलिक बढी चाहिँ चेन्जेसहरू भइरहेछ। यो चाहिँ वास्तवमा चाहिँ त्यति राम्रो चाहिँ परम्परा चाहिँ होइन। यसलाई चाहिँ अलिक स्टेबिलिटी ब्युरोक्रेसीमा अलि यसलाई अलिक मोर स्टेबल चाहिँ बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
त्यसलाई अलिक हजुर
यसमा एउटा कुरा थपौँ हजुर, यो हाम्रो टेन्डरिङ प्रक्रिया छ नि हजुरको, त्यो नै हाम्रो चाहिँ यहाँ गलत छ क्या। जुन हिसाबले टासीजीले कुरा उठाउनु भयो, सचिवले पनि कुरा राख्नुभयो, पूर्वाधारहरू चाहिँ डेभलपमेन्ट हुनुपर्छ, टिआईको कुरा गरौँ होइन, त्यो टेन्डरिङको प्रक्रिया नै गलत छ कि हाम्रो चाहिँ यो सिस्टमै चाहिँ त्यसलाई चाहिँ अलिकता मोर यसलाई फोकस गरेर टेन्डर कसरी हामीले गर्ने त, त्यो टेन्डरमै यति तपाईँको पोलिसी इन्टरभेन्सनहरू भइरहेको हुन्छ भनेपछि कसरी काम हुन्छ त?
तपाईँको चाहिँ यो टिआइएको विषयमा, एयरपोर्टको विषयमा त के छ भन्दाखेरि योभन्दा अगाडि भएको त्यो जुन कन्ट्र्याक्ट बिट छ नि, त्यतिखेर पनि त्यो एउटा प्रोग्राम त बनाएकै छ, बिओक्यू बनाएकै छ होइन।
इलेक्ट्रोनिक
त्यसलाई अलिकति तलमाथि गर्ने नै हो, त्यसलाई खासै धेरै टाइम लाग्ने त मैले देखिँदैन। यो पोलिटिकल समस्या हो कि
त बिडिङमा त जानु पर्यो नि त,
बिडिङ सिस्टम अलिकता
होइन, बिडिङमा लानुको लागि त तपाईँको चाहिँ नि कति समय लाग्ने हो र भने कि तपाईँको चाहिँ नि सूचना निकालेर चाहिँ नि ल बिडिङ गर्नुहोस् भन्नलाई खासै समय लाग्छ भन्ने मलाई लाग्दैन।
बिडिङमा त जानु पर्यो नि होइन।
अहिले इलेक्ट्रोनिक बिडिङ आयो हजुरको होइन,
त्यो डकुमेन्ट सच्याउनुको लागि त मलाई त जहाँसम्म लाग्छ 3 दिन 4 दिनभन्दा खासै धेरै लामो समय लाग्ने पनि मैले देखिँदैन।
त्यस्तो होइन तपाईँ,
हेर्नुहोस् होइन, यो तपाईँको चाहिँ कुनै पोलिटिकल कारणले गर्दाखेरि, कुनै इन्ट्रेस्टले गर्दाखेरि यो रोकिएको छ वास्तवमा होइन। तपाईँको योले चाहिँ नेपाललाई एकदमै अनिर्णय तपाईँको के छ भन्दाखेरि म चाहिँ
त्यस्तो होइन, रोकिएको छैन। अहिले टेन्डरिङको प्रक्रियामा गइसकेको छ नि तपाईँको होइन। 3वटा प्याकेजमा अहिले हामीले पहिले एउटै प्याकेजमा थियो त्यो होइन, जस्तो त्यो फिलिङ गर्ने, माटो फिलिङ गर्ने काम चाहिँ मा चाहिँ अलिक बढी चाहिँ ठेकदारले काम नगरेका कारणले, अरू पनि उसले काम नगरेका कारणले त्यो अगाडि बढ्यो। अब हामीले अहिले चाहिँ 3वटा चाहिँ प्याकेजमा त्यसलाई चाहिँ अगाडि बढाइसकेको छ। अब तुरुन्तै हामी चाहिँ सूचना निकाल्छौँ। त्यो अलिकति त्यो तपाईँको चाहिँ केही समय त लाग्छ त नयाँ टेन्डर गर्नलाई त, त्यसको होइन सबै कुराहरू चाहिँ
अब तपाईँको त्यहाँनिर चाहिँ खालि इन्ट्रेस्टमै भएको छ भन्ने चाहिँ मेरो बुझाइ होइन।
इन्ट्रेस्ट कसरी हुन्छ त्यो त तपाईँको कम्पिटेटिभ बिडिङमा जान्छ, इन्ट्रेस्टको कुरै हुँदैन नि होइन।
तपाईँको चाहिँ अनि तपाईँको के हो त भन्दाखेरि तपाईँको
पोलिसी इन्टरभेन्सन हुन्छ नि त हजुरको।
कस्तो पोलिसी इन्टरभेन्सन
पोलिसी इन्टरभेन्सन भनेपछि भित्रभित्र मिलाउने त्यही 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 कम्पनीलाई मात्र पार्ने हिसाबको हुन्छ नि त हजुरको,
होइन, त्यस्तो होइन। तपाईँहरू त्यस्तो कहाँ हुन्छ?
होइन, तपाईँको चाहिँ नि एउटा
त्यो
त्यो हुन्छ
एयरपोर्ट
चाहिँ
होइन।
बनाउँदाखेरि त्यत्रो प्याकेज बनाउनु पर्ने कारण त मैले देख्दिनँ
सार्वजनिक चाहिँ तपाईँको इलेक्ट्रोनिक बिडिङबाट
अनि त्यो
क्या वास्तवमा।
गइसकेपछि
सार्वजनिक प्याकेज निकाल्दै क्या हजुरको, जुन हामीले नोटिस निकाल्छौँ नि हजुरको, त्यति बेलै नै तपाईँको त्यो नोटिसै त्यही किसिमको आउँछ क्या हजुरको।
त्यो होइन, त्यस्तो होइन, त्यो तपाईँहरूले त्यो बुझ्नु भएन। यो समस्या हाम्रो के हो भन्दाखेरि कन्ट्र्याक्ट म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्टका समस्या हुन् के होइन। टेन्डरिङ गर्दाखेरि चाहिँ त्यहाँ धेरै म्यानिपुलेसन हुन्छ होइन भन्ने विषय चाहिँ त्यो सही होइन, किनभने त्यहाँ त यो काम गर्ने भनेर त डिजाइन अनुसार गर्ने नै हो त्यो
सही छ।
ठिक छ, यो कुरा मैले बुझेँ, सचिवज्यूको कुरा मैले उहाँको कुरालाई पनि एउटा चाहिँ नि प्रायोरिटी दिँदै म चाहिँ के भन्न चाहन्छु भने भोलि इन्टरनेसनल एयरपोर्ट अघि मैले भने जस्तै कुनै पनि कारणले गर्दाखेरि त्यो बन्द भएर त्यो चाहिँ तपाईँ चाहिँ के अरे चाहिँ फ्लाइट चाहिँ उडान रद्द भएर हाम्रो नेता, हाम्रो जनता, नेपाली जनता तपाईँको चाहिँ यहाँबाट गाडीमा दिल्ली गएर दिल्लीबाट अमेरिका उड्नु नपरोस्, यो चाहिँ मेरो कामना छ।
होइन।
यसमा चाहिँ नेपाल सरकारले सचिवज्यूले ध्यान दिनु होला, यसमा चाहिँ म एकदम गम्भीर छु। हेर्नुहोस्,
अनि यहाँले
त्यही ध्यान दिएरै हामीले चाहिँ एयरपोर्ट विस्तारको है
सचिवज्यूले
भने जस्तो टासीजीले भने जस्तो त्यो खाल्टो पुर्नै सकेको छैन, त्यो माटोमै अझै लफडा छ, अलिक अदालतमा पुगिरहेको छ त्यो कुराहरू।
कार्यक्रम अगाडि ल्याएका छौँ।
त्यो पशुपति विकास क्षेत्रको चाहिँ त्यो चाहिँ कम्पाउन्डमा अब त्यहाँ अनेक भइरहेछ अहिलेसम्म, त्यो त मोनिटर गर्नु पऱ्यो नि त
पशुपति कोइरीको कुराहरू आएछन् त्यहाँनिर
त्यही भएर त टर्मिनेसनमा गयो त।
होइन।
उसले पशुपतिको क्वेरीको माटो नभइकन म काम गर्दिनँ भन्छ, जबकि पशुपतिको क्वेरीको माटो चाहिँ उसले चाहिँ त्यहाँ हाल्ने भन्ने त उसले त्यहाँ टेन्डर उसमा त लेखेको छैन, उसको प्रपोजलमा छैन भनेपछि अब त्यो त्यसैले त्यो के हो भन्दाखेरि त्यही काम नगरेकै कारणले चाहिँ तपाईँको टर्मिनेसनमा गयो।
होइन। तपाईँको म त्यो सचिवज्यू तपाईँलाई त्यो डकुमेन्ट म खोजेर दिन्छु। तपाईँको क्यानले एग्रिमेन्ट गर्दाखेरि सचिवज्यू सुन्नुहोस्, क्यानले एग्रिमेन्ट गर्दाखेरि तपाईँको त्यो पशुपति क्वारी दिन्छु भनेर भन्दा पनि त्यो एयरपोर्टको स्पोर्टको 10 किलोमिटरबाट माटो दिन्छु भनेर सम्झौता गर्नुभएको रहेछ
ठुलो भेसल इन्ट्रेस्ट भयो क्या।
छैन छैन छैन,
अब यो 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 आज हाम्रो विषय छ, यो
होइन। त्यो म देखाउँछु तपाईँलाई डकुमेन्ट, मसँग छ त्यो डकुमेन्ट होइन।
10 किलोमिटर भने त बाहिर धेरै बाहिर
विषयमा फेरि हामी अर्को दिन, यो विषयमा
तपाईँको
पर्छ
अर्को दिन,
चाहिँ अहिले तपाईँले देखाउनुहोस् 10 किलोमिटर कहाँबाट माटो लिएर दिने हो त्यो क्यानले होइन।
यो विषयमा हामी फेरि
यो कुराहरू तपाईँको पालोमा भएन, तर यो गल्ती भयो क्यानको होइन।
होइन। 10 किलोमिटर भने त एयरपोर्टबाट 10 किलोमिटर त तपाईँको भक्तपुर कहाँसम्म पुग्छ नि होइन, त्यो होइन नि।
अब तपाईँको चाहिँ होइन त्यो पछि उहाँहरूले
यो विषयमा हामी फेरि अर्को कार्यक्रममा बहस गरौँला। आज सचिवज्यूले हामीलाई व्यस्त समयका बावजुद पनि समय दिनुभएको छ, त्यसको लागि हामी धन्यवाद भन्नुपर्छ सचिवज्यूको समयको लागि।
हस् हस्, धन्यवाद।
हामी कुराकानीको क्रमलाई फेरि नै जोड्छौँ। दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ पर्यटन प्रवर्धनमा किन काम भएन भन्ने विषयमा कुराकानी गरेका छौँ। सचिवज्यूको केही समय व्यस्त भएका कारणले गर्दाखेरि उहाँ कार्यक्रमबाट निस्किनुहुन्छ। हामी अन्य दुईजना अतिथिहरूसँगको कुराकानीलाई जारी नै राख्नेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। पर्यटन प्रवर्धनमा कति भए काम, आर्थिक प्रगति भयो मात्रै नाम। सरोकारवाला पनि सधैँ असन्तुष्ट, राज्यसँग सधैँ हुनुपर्ने रुष्ट। प्रवर्धनका लागि थप आधार खोजौँ, समुन्नत राज्यका लागि पर्यटनलाई रोजौँ। आजको सन्दर्भ।
होइन के कस्तो बनाउने भन्ने कुरा त हुन्छ नि त। यस्तो बनाउने भन्ने ठ्याक्कै मैले डिजाइन गरेर पनि मैले फेसबुकहरूमा हालिरहेको छु, सोसियल मिडियामा हालिरहेको छु। अब नेपाल सरकारले कहीँ त्यस्तो डिजाइनहरू बनाएर देखाउनु भएको छ, प्रेजेन्टेसन गर्नुभएको छ। त्यही भएर मैले भनेको कुरो के हो त भन्दाखेरि नेपालले एउटा त्यस्तो गतिलो प्रोजेक्टको चाहिँ पुरै 3D animation गरेर डिजाइनहरू बनाएर तपाईँको चाहिँ नि विश्वसँग चाहिँ नि भनौँ त्यो स्विजरल्यान्डको जेनेभामा गएर चाहिँ त्यहाँ प्रेजेन्टेसन गर्ने, त्यस्तै खालको चाहिँ स्पोहरूमा गएर चाहिँ प्रेजेन्टेसन गर्ने, तपाईँको चाहिँ नेपालमै तपाईँको चाहिँ उद्योगपति, तपाईँको चाहिँ नि ब्याङ्किङ सेक्टरको मान्छे सबैलाई लिएर एउटा चाहिँ नि देखाउने ठाउँ त हुन्छ नि
तपाईँले भनेको कुरालाई आधार मान्यो भने नेपालको के सरकारी संयन्त्रमा भएका मान्छेहरूसँग योजनै छैन, भिजनै छैन, कामै गर्दैनन्?
होइन। तपाईँहरूको चाहिँ गतिलो योजना त कहीँ छैन। हेर्नुहोस्, गतिलो योजना साँच्चीकै तपाईँको परिवर्तन गर्न सक्छ, यस्तो भिजन हामीसँग छ भन्ने चाहिँ कुनै पनि मन्त्रालयसँग मैले देखेको छैन। अहिले छ भने त कुनै प्रेजेन्टेसन त हुनु पर्यो, त्यो भएको छैन।
समीरजी, तपाईँलाई पनि त्यही लाग्यो, नेपालमा सरकारी निकायसँग त्यो खालको भिजन नै छैन, त्यस कारणले पर्यटन प्रवर्धनमा त्यति धेरै काम हुन सकेका छैन भनेर तपाईँ पनि मान्नुहुन्छ अथवा तपाईँले पनि त्यही आरोप लगाउनुहुन्छ? के हो कुरा?
आरोप प्रत्यारोप भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर कस्तो भने इम्प्लिमेन्टेसनको कुराहरू गर्दाखेरि त्यही हो, मैले भन्ने कुरा त त्यो पोलिटिकल्ली चाहिँ त्यहाँ अब्सट्याकल्सहरू हुन्छ क्या, त्यो हिसाबले होला नि। किन त्यत्रो चाहिँ ओहदामा पुग्नेहरूको चाहिँ त्यत्रो राज्यको एउटा संयन्त्र राज्यको भिजनहरू भन्ने आफ्नै राज्यको भिजन छैन भन्ने त त्यो त हुँदैन। तर त्यो भिजन हुँदा हुँदा पनि उहाँले भने जस्तो एउटा जुन अहिलेको भनौँ न अहिलेको अत्याधुनिक चाहिँ
डकुमेन्टेसन त हुनु पर्यो होइन। इम्प्लिमेन्ट केमा गर्ने त, के इम्प्लिमेन्ट गर्ने, त्यो बोलेको कुरा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा एउटा डकुमेन्टेसन त हुनु पऱ्यो नि।
जुन अहिलेको जुन जति पनि उपकरणहरू अहिलेको यो 21औँ शताब्दीमा त्यो हिसाबले हामी पनि अगाडि आउनु पर्यो।
सरकारी काम कारवाही गराई सँग तपाईँ पनि सन्तुष्ट हुनुहुन्न त्यसो भए?
सरकारी काम गराएसम्म त नेपालको जनता कहाँबाट चाहिँ सन्तुष्ट हुन्छ र? एउटा काम लिएर गयो भने दिनभरि पुरै दिन नै छाड्नुपर्छ। जस्तै तपाईँको चाहिँ जुनै पनि चाहिँ तपाईँ त्यो निकायमा जानुहोस् न, तपाईँ एउटा काम मात्रै लिएर जानुहोस्, तपाईँको दिन पुरै गयो त्यो।
तपाईँको मैले सजिलो कुरा अस्ति प्रधानमन्त्रीका सचिवालयमा पनि भनेको थिएँ, पर्यटन मन्त्रालयमा पनि त्यो कुरा भनेको छु। तपाईँ हामी व्यवसाय, तपाईँ हामी तपाईँको चाहिँ निजी क्षेत्र सधैँ एउटा फाइल लिएर सबै डोकामा डोक डकाउँदै जाँदै गर्नुभन्दा तपाईँहरूले सबै निजी क्षेत्रलाई सङ्घ संस्थालाई एकै ठाउँमा बोलाएर तपाईँहरूको के छ माग भनेर एकचोटि भन्नुहोस् र यो दिन ल्याउनुहोस्, तपाईँहरूको चाहिँ डकुमेन्ट ल्याउनुहोस् भनेर चाहिँ तपाईँको चाहिँ अर्को समय तोकिदिनुहोस् र अर्को समय फेरि अन्तर्क्रिया एउटा कार्यक्रम राख्नुहोस् र त्यही दिन सबै फाइल आइपुग्छ, त्यही फाइलले लगेर चाहिँ त्यसको चाहिँ नि छाँटकाट गर्नुहोस्, उचित छ भने त्यो इम्प्लिमेन्टेसनतिर लानुहोस् भनेर भन्दाखेरि तपाईँको चाहिँ गर्छु गर्छु यो एकदम गतिलो चाहिँ आइडिया हो भनेको थिएँ। तपाईँको चाहिँ होइन भनेदेखि हाम्रो समीरजी एकातिर जानुहुन्छ, टान एकातिर जानुहुन्छ, एनएम एकातिर जानुहुन्छ, सबैको हातमा त्यही फाइल छ, ढोका डगडगाउँदै हिँडेको छ, समय छैन होइन। अब तपाईँको चाहिँ नि त्यही भएर मैले तपाईँको चाहिँ नि एकदम फ्लोरमा ओपेनली तपाईँ एउटा अन्तर्क्रिया कार्यक्रम राखेर तपाईँको चाहिँ के छ समस्या भनेर एकचोटि सोध्नुहोस्। यो दिन तपाईँहरूले त्यो डकुमेन्ट लिएर आउनुहोस् भन्नुहोस्, त्यो डकुमेन्ट लिएर आइसकेपछि त्यस्तै खालको एक्सपर्टिजहरू एउटा टोली बनाउनुहोस्, त्यो टोलीले त्यहाँ छटखट गर्छ। त्यसो गर्दाखेरि एकैचोटि सबै कुराहरू आइपुग्छ नि त।
कुर्नु पर्दैन, हामी पनि तपाईँको चाहिँ त्यो सरकारको चाहिँ निकायमा त्यो ढोकामा गएर कुर्नु पर्दैन नि। यस्तो खालको सजिलै तरिकाले हुन्छ कि यस्तो खालको कामहरू। अब कामै गर्दैन भन्नुहुन्छ। मैले त भनेको थिएँ तपाईँको चाहिँ नि यदि सरकारले चाह्यो भने बोलाटारमा तपाईँको चाहिँ नि वरिपरि 20वटा कम्प्युटर राख्नुहोस्, देशको प्रमुख प्रमुख निकाय कहाँ कहाँ हो काम गर्ने निकाय, इम्प्लिमेन्टेसन गर्ने निकाय, तपाईँ चाहिँ इमिग्रेसन के के छ सबै, त्यो सबैमा क्यामेरा फिट गरिदिनुहोस्। प्रधानमन्त्री कार्यालयको सचिवालयमा चाहिँ 4-5 जना मान्छे बस्नुहोस्, एकैचोटि हेर्नुहोस् देशभरि के भइरहेछ भन्ने कुरो। यहाँ गलत भयो भन्ने कुरो त त्यहीँबाट देखिने हो नि त। अहिले त यो त नयाँ काम हुन्छ, हेर्नुहोस्, यो त गतिलो काम हुन्छ। यसले काम गरे कि गरेन, कर्मचारी फेसबुक चलाइरहेछन् कि कर्मचारी साँच्चीकै काम गरिरहेछन् कि भन्ने कुरो त देखाउँछ नि त्यसले त। जनतालाई दुःख दियो कि दिएन, कर्मचारीले सेवा गरेरलाई चाहिँ सहज ढङ्गबाट चाहिँ नि त्यो सुविधा दियो कि दिएन भन्ने कुरो त एउटा कोठामा बसेर हेर्न सक्ने जमाना हो नि त। प्रविधि त त्यस्तो छ नि हामीसँग।
भनेपछि तपाईँको भनाइलाई आधार मान्यो भने उहाँहरूले कसैले कामै गर्न चाहनु भएको छैन।
काम गर्नु चाहनु भएको छैन। मैले यो कुरा भनेको थिएँ, तपाईँको पर्यटन मन्त्रालयको कुरा पर्यटन सचिवले एउटै रुममा बसेर हेर्न सक्नुहुन्छ। त्यो हेर्नको लागि मात्रै दुईजना मान्छे राखिदिए पुग्छ। हेर्नुहोस् कसले के के काम गरेको छ कि छैन। सजिलो छ नि, कति खर्च हुन्छ भन्नुहोस्, 1-2 लाख रुपियाँमा त्यो कुरो बन्छ, त्यो चिज बन्छ हेर्नुहोस्। र यसले गलत गरेको छ भन्ने कुरा होइन, छ कि छैन रिपिट गर, त्यो समयको भन्न त पाइन्छ नि त, तुरुन्तै त्यसलाई रिपिट गर्ने हेर्न पाइन्छ। यस्तो कुराहरू तपाईँको चाहिँ आज आधुनिक युगमा आधुनिक साधन चलाउन नजानेका मान्छेहरूलाई परिचालन गर्यो भने त्यो त गलत हुन्छ। हेर्नुहोस् तपाईँको चाहिँ यहाँ के छ भने गतिलो चाहिँ एउटा मोबाइल चलाउनु नसक्ने मान्छेले पराडो चढ्ने सपना पनि त बोकेर हिँड्ने हुन्छ नि होइन। तर समयअनुसार त्यो उचित छ कि छैन, त्यसले त्यो चलाउन सक्छ कि सक्दैन। साधन त चलाउन सक्ने मान्छेले, जान्ने मान्छेले दिनुपर्छ नि त।
प्राइभेट सेक्टरसँग कति धेरै इन्टरेक्सन गरेर चाहिँ काम गर्ने चलन छ नेपालमा सरकारी संयन्त्रको?
मैले त तपाईँको प्राइभेट सेक्टरलाई पनि नेपाल सरकारले प्रायोरिटीमा राखेको छ, तपाईँको चाहिँ गर्छु भनेको छ, तर के हो त भन्दाखेरि गरेको छैन। हेर्नुहोस्, सायद समीरजीलाई, म टानको चाहिँ नि हाम्रो टानकै टिमलाई भनौँ, म संस्था बोल्दैछु होइन, हामीलाई कहिले पर्यटन मन्त्रालयले बोलाएर ल आज हामी टानसँग बसौँ, पर्यटन विकास बोर्डसँग बसौँ भनेर एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम फलोरमा राखेर के हो व्यवसायको समस्या, इन्डस्ट्रीको समस्या के हो, मैले के गर्नु पर्यो भनेर कुनै त्यस्तो चाहिँ कार्यक्रमहरू गरेको छैन। हेर्नुहोस्, अनि टान जाँदाखेरि पनि समय मागेर जानुपर्ने, एनएमए जाँदाखेरि पनि समय मागेर, हाम जाँदा पनि समय मागेर, उहाँहरू जाँदा पनि समय मागेर, अनि त्यो फेरि समय पनि पुग्ने समय नदिने, अनि हाम्रो डकुमेन्ट पनि लिएर कहाँ राख्यो के टुङ्गो नआउने होइन। यो त धेरै तपाईँको चाहिँ नि अनफिजिबल कामहरू चाहिँ अहिलेको नेपाल सरकारले वास्तवमा गरिराख्नु भएको छ।
समीरजी, तपाईँहरूले पनि त्यही हो, तपाईँहरूसँग पनि त्यस्तो खालको इन्टरेक्सनहरू त्यसरी कुरा गरौँ भन्ने खालको कुरा कहिले हुँदैन?
होइन, त्यही त, यो त उहाँले भनेको कुरा एकदम सही छ होइन। जस्तो कुनै पनि पोलिसिजहरू अगाडि ल्याउँदाखेरि सरकारवालासँग चाहिँ कुनै इन्टरेक्सनै हुँदैन होइन। कुनै पनि निकायले, सरकारी निकायले, कुनै पनि सरकारी निकायले कुनै पनि पोलिसिजहरू अगाडि चाहिँ ल्याउँदाखेरि विभिन्न हामीसँग त माध्यम छ नि त होइन, सरकारी निकायसँग त माध्यम छ। कुनै जस्तै भनौँ न मिडिया हेर्ने हो भने नेपाल टेलिभिजनै छ, एनटिभी नै छ होइन। अब पेपर हेर्ने हो भने गोर्खापत्रै छ। त्यहाँ सूचना त फ्लो गरिदिनु पऱ्यो नि त होइन। सूचना फ्लो गरेर ल आउनुहोस्, एउटा राउन्ड टेबलमा बसौँ, एउटा चाहिँ डिस्कसन गरौँ, यो विषयमा हामीले यो चाहिँ कुराहरू निकाल्न लागेका छौँ, तपाईँहरूको सुझाव के छ भनेर एउटा कुनै किसिमको इन्टरेक्सन त हुनु पऱ्यो नि। नभइकन पोलिसी आउँछ अनि फेरि चाहिँ अब त्यो एउटा चाहिँ अब भनौँ न वान डोर नभएर अब अर्कै डोरबाट चाहिँ जनताहरूलाई चाहिँ यसो गर है अब भनेर चाहिँ त्यो गलत वेको चाहिँ ट्र्याकहरू चाहिँ सिकाउँछन् क्या त्यो चिजहरूले गर्दाखेरि।
तर प्राइभेट सेक्टरले पनि त त्यस्तो अब मन्त्रीलाई त्यस्तो सचिवलाई तपाईँको चाहिँ त्यसरी चाहिँ अब तपाईँहरूलाई असहयोग गरेपछि अथवा तपाईँहरूसँग त्यसरी इन्टरेक्सन नगरेपछि तपाईँहरूले पनि त एउटा डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्ने, आफ्नो किसिमबाट काम गर्नुपर्ने ठाउँमा व्यवसायीहरू अथवा तपाईँहरू जस्तो स्टेक होल्डरहरू पनि विभिन्न माध्यमबाट चाहिँ खुसामत गर्न नजिक हुन खोज्ने चलन त छ नि त नेपालमा फेरि।
होइन, त्यो खुसामत गर्ने चलन भन्दा पनि अब अहिले आएर त कस्तो छ भने तपाईँको हरेक सङ्घ संस्थाहरू अब पोलिटिकलाइज भइसकेको छ होइन। तर पोलिटिकलाइज भयो भन्दामा त्यो टिममै सबै पोलिटिकल फिगरहरू आउनुपर्छ भन्ने छैन। तर काम गर्ने सक्षम व्यक्तिहरूलाई चाहिँ छानेर ल्याउन सक्यो भने काम हुन्छ। यो पोलिसिज आफ्नो ठाउँमा हुँदा हुँदा पनि त्यसलाई चाहिँ हामीले त्यसलाई फेस गर्न त सक्ने क्यापासिटी हुनु पऱ्यो नि त। कतिपय कुराहरू जस्तै भनौँ न, तपाईँको राज्यले नै गरिरहेको छ भनेर हामी चुप लगाएर बस्यो भने त हामीले त अब कहिले काम गर्ने? एउटा चाहिँ सामूहिक हिसाबमै हामी आफ्नो स्टेक होल्डर्सदेखि लिएर त्यहाँको चाहिँ लोकल कम्युनिटिजहरूदेखि लिएर सबैसँग चाहिँ एउटा सामूहिक हिसाबमा हातेमालो गर्दै अगाडि बढ्यो भने त काम त हुन्छ नि एटलिस्ट, होइन? कसैको चाहिँ जस्तै हामीले अहिले ठमेलकै कुराहरू गर्ने हो भने त्यहाँ चाहिँ कुनै गभर्मेन्ट लेभलकोमा चाहिँ कुनै पनि निकायहरू आएर त्यो सिसी क्यामेराजहरू चाहिँ फिट गरेको होइन होला नि त। त्यो त हाम्रै पहलमै भएछ नि त त्यो त, होइन? उहाँहरूको चाहिँ कुनै सुझाव पनि चाहिँ लिएको होइन, त्यो हाम्रै आफ्नै इम्प्लिमेन्टेसन हो नि त्यो त, होइन? अब अझै हो यस्तो चिजहरूमा ए यिनीहरूले यसो गरिरहेको रहेछ, अब यिनीहरूलाई सहयोग गर्नु पऱ्यो है भनेर बजेटिङहरू चाहिँ त्यो छैन, त्यो ल्याप्स त्यत्तिकै भएर गइरहेको हुन्छ बजेट। अब त्यहाँ चाहिँ कुनै बोलाउनु पऱ्यो नि त, ए यस्तो गरिरहेछ भने त उनीहरूले आएर राउन्ड टेबलमा राखौँ, ए के छ कसरी, ए तपाईँहरूले त यसो गरिरहेको रहेछ भन्ने चिजहरूमा ए उहाँले भने जस्तो कुनै कुनै त्यो कम्युनिकेट नै हुँदैन क्या। हामी जाँदा सुद्धा पनि उहाँले भन्यो नि त मतलबै गर्नु हुँदैन भन्ने जस्तो
अब तपाईँको चाहिँ अहिलेको परिवेशमा हेर्नुहोस्, नेपालको ब्याङ्कहरू पनि अहिले त एकदम टाइट भएको अवस्था छ होइन। त्यो किन भयो भन्दाखेरि त पैसा त सरकारमा भयो नि सबै। तपाईँको चाहिँ किन भयो भन्दाखेरि यहाँ काम भएन, तपाईँको चाहिँ ग्राउन्डमा कामै नभएपछि त अहिले तपाईँको चाहिँ नि तपाईँको पैसाहरू पनि केन्द्रित सरकार नै भयो क्या, तपाईँको सरकार त्यतै केन्द्र भयो। त्यो भएपछि त त्यो इकोनोमिकली पनि यसले चाहिँ एकदम इफेक्ट पार्छ। हेर्नुहोस्, यो प्रोजेक्टहरू चाहिँ चाँडै लन्च गर्नु सकेन, प्रोजेक्टहरूलाई चाहिँ जहिले पनि दबाएर राख्ने हो भनेदेखि तपाईँको चाहिँ इकोनोमिकली पनि हामी एकदम कमजोरी हुन्छौँ। त्यस कारणले गर्दाखेरि अझ तपाईँको चाहिँ हामी प्राइभेट सेक्टरहरूले पनि एक किसिमको सरकारलाई मात्रै दोष दिइराख्नु गलत हुन्छ। त्यसमा हामी पनि एउटा हरेक कुरामा चाहिँ हामी पुगिरहेको हुनुपर्छ भन्ने मान्यताले पनि मैले पर्यटन सहरको कुरा, पर्यटन युनिभर्सिटीको कुरा जहाँ त्यहाँ उठाइराखेको छु, त्यो फाइलहरू बुझाएको छु। अब अस्ति त्यही फाइलको आधारमा प्रधानमन्त्रीले पनि त नेपालमा 7वटा प्रदेशमा चाहिँ 7वटा विशेष पर्यटन सहर बनाउँछु भन्नुभयो, तुरुन्तै बजेटको व्यवस्था गर्छु भन्नुभयो, तुरुन्तै प्रोजेक्ट बनाउँछु भन्ने उहाँले चाहिँ भाषणै गर्नुभयो। अब पर्यटन विश्वविद्यालय बनाउँछु भन्ने भाषणै गर्नुभयो। अब एउटा देशको प्रमुख कार्यकारी प्रमुखले बोलिसकेपछि त त्योसँग सम्बन्धित निकाय त लागि पर्नुपर्छ नि।
समस्या त्यही हो, कार्यकारी प्रमुखहरूले बोलिदिनुहुन्छ, काम हुँदैन अनि समस्या हुन्छ नि त।
होइन हो। अब त्यो त त्यो कार्यकारी प्रमुखलाई मात्रै दोष दिने कुरा हुँदैन।
आश्वासन।
हेर्नुहोस्, त्यो त सम्बन्धित निकाय।
तपाईँहरू यो प्राइभेट सेक्टरले अलिक बढी पोलिटिकल सेक्टरलाई अलिक बढी प्रोटेक्ट गर्न खोज्ने, उहाँहरूको अलिक खुसामत गर्न खोज्ने चरित्र हुन्छ भन्छन्, तपाईँ त्यो कुरा मान्नुहुन्छ?
तपाईँको पोलिटिकल इफेक्ट चाहिँ नि नेपालमा छ हेर्नुहोस्, त्यो एकदमै भएकै कुरा हो। तर यो प्राइभेट सेक्टरमा भन्दा पनि प्राइभेट सेक्टरमा चाहिँ कुनै ठाउँ एउटा पावर हाउस भन्ने एउटा हुन्छन् काहीँ काहीँ त्यो छ, तर कर्मचारी तन्त्रमा त तपाईँको चाहिँ नि पुरै छ हेर्नुहोस्। नेपाल सरकारमा त तपाईँको चाहिँ नि मन्त्री चेन्ज भयो कि सचिव पनि चेन्ज भइहाल्छ, कर्मचारी पनि त्यस्तै हुन्छ हेर्नुहोस्। मैले त अस्ति एउटा अभियान चलाउँ साथीहरू भनेको थिएँ, त्यो के अभियान हो भने हामी सर्वोच्चमा मुद्दा हालौँ। यो मुद्दा किन हालौँ भन्दाखेरि नेपाल सरकारमा राष्ट्रिय सेवाको नाममा चाहिँ जागिर खाने कर्मचारीहरूले कुनै पनि पोलिटिकल पार्टीको चाहिँ सदस्यता लिएर बस्न पाइँदैन भनेर हामीले त्यो नारा राखेर प्रत्येक मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ प्रत्येक विभागहरूमा चाहिँ टोक्री राखौँ, सदस्यता कार्ड यहाँ फ्याँक भनेर उता मुद्दा हालौँ भनेर भन्दाखेरि पनि तपाईँको चाहिँ नि कतिपय साथीहरू कर्मचारीसँग रिलेटेड भएर बेकार हुन्छ भन्नुभयो। तर मलाई त यो बेकार हुन्छ जस्तो लाग्दैन। अहिले त मैले त अहिले पछिल्लो समयको राजनीतिक स्थिति देखेर त के पनि बुझाएको छु भने हामी त के हो यार, आधा चाइनिज आधा नेपाली आधा इन्डियन आधा नेपाली हो कि के हो जस्तो पनि लागेको छ। यस्तो छ यहाँको चाहिँ नि राजनीतिक अवस्था। निर्देशन अर्कैको मान्नुपर्ने, खुसी अरूलाई बनाउनु पर्ने।
तपाईँहरू पनि त खुसामत गर्दै जानुहुन्छ नि त नेताहरूलाई, जस्तो ब्युरोक्रेसीमा पनि तपाईँहरूको पनि त आफ्ना कामहरू पट्याउनको लागि जुन जाने एउटा कल्चर छ, त्यो कल्चरले पनि त उहाँहरूलाई अलिकति उचालेको होला नि त काम गर्न।
अब हेर्नुहोस्, त्यो कुरा तपाईँले एकदम जायज कुरो गर्नुभयो। अहिले नेपालको परिस्थिति त्यस्तै छ, जो पनि तपाईँको चाहिँ त्यो पावर हाउसमा नगइकन, त्यो राजनीतिक गर्ने त्यो नेताहरूकोमा नगइकन यहाँ धेरै ठुलो काम धेरै राम्रो काम हुँदैन हेर्नुहोस्। फेरि त्यहाँ गएर पनि राम्रो काम हुने चाहिँ होइन, त्यो व्यक्तिगत स्वार्थको लागि त्यो कामहरू कुनै कुनै बेला हुन्छ।
त्यो कारणले गर्दाखेरि मैले त के भन्छु भने अब हामी काङ्ग्रेस कम्युनिस्ट भनेर होइन, देशको चाहिँ जनता राष्ट्रिय युवा शक्ति भनेर गतिलो चाहिँ एउटा युवाहरूले चाहिँ राष्ट्रिय युवा सङ्गठन नै गठन गरौँ मैले भने पनि छु। हेर्नुहोस् मेरो फेसबुक वालमा हेर्नु होला त्यही छ, राष्ट्रिय युवा सङ्गठन भनेर गठन गरौँ। किन भन्दाखेरि यो कुनै पनि पोलिटिकल पार्टीसँग हामी नलागौँ, हाम्रो देशको चाहिँ मुद्दा कहाँ हो? खालि तपाईँ चाहिँ काङ्ग्रेस भनेको के इन्डियासँग रिलेटेड एउटा पार्टी हो, कम्युनिस्ट भनेको के चाइनासँग रिलेटेड एउटा पार्टी हो। त्यही भएर मैले राष्ट्रिय युवा सङ्गठन बनाउँ हामीले, जसले देशको कुरा मात्रै उठाउँछ।
समीरजी, अब हामी
यो पोलिटिकल विषयमा धेरै बहस गर्दैन यसले, हाम्रो राष्ट्रियताको कुरा त्यसरी चाहिँ हामी झल्काउँ भनेर मैले भनेको छु।
समीरजी, अब पर्यटन प्रवर्धनका लागि अब तपाईँहरूलाई अहिले आवश्यक कुराहरू के के हुन सक्छन्, अब के के कुराहरू गर्न बाँकी छ भन्ने विषयमा थोरै केही बताउनुहोस् न। अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
प्रमोसनको लागि बेसिकली टुल्सहरू चाहिँ हामीले बनाउन सक्नु पऱ्यो होइन। कुन विषयलाई चाहिँ प्रमोट गर्ने, टुरिज्ममा पनि धेरै सेक्टर्सहरू छ होइन। अब एउटा चाहिँ
स्पेसिफिक अब तपाईँहरूको आफ्नो सेक्टरमा फोकस भएर भन्दाखेरि चाहिँ तपाईँहरूलाई के के कुराहरूको आवश्यकता छ, जस्तो राज्य संयन्त्रले गरिदिनु पर्ने कुराहरू के के आवश्यक छ भन्ने विषयमा।
बेसिकली अहिले अब हामीहरूको एज अ ठमेललाई हेर्ने हो भने ठमेलका लगभग चाहिँ अब सेक्युरिटी दिने राज्यको काम भयो होइन। अहिले हामीहरूको मूल चाहिँ एउटा कस्तो छ भने काठमाडौँ भनेकै नेपाल भनेर सम्झिन्छन् मान्छेहरूले है, किनभने सबै सेन्ट्रलाइज छ नि त हामीकोमा होइन। त्यो भएको हुनाले यो 24 आवरको जुन हामीले कन्सेप्ट लिएर आएका छौँ, 24 आवर्स चाहिँ कुनै पनि व्यवसाय रन हुनु पऱ्यो कि कुनै पनि व्यवसाय, not only night clubs होइन, त्यहाँ 24 आवर्स सर्भिसेसहरू चाहिँ एकदम अभाव छ। तपाईँको राति 9 बजेपछि खानै खानै पाउँदैन।
विदेशी चाहिँ नि एयरपोर्टमा चाहिँ रातको चाहिँ 11 बजी ल्यान्ड गरे हुन्छ होइन, तिनले गएर राम्रोसँग चाहिँ बसेर खाने बस्ने ठाउँ त पाइन्छ, खाने ठाउँ त पाउँदैन, भोक त लागेको हुन्छ तिनीहरूलाई।
यस्ता यस्ता चिजहरूलाई चाहिँ प्रबन्धन गर्नु पर्यो, सपोर्ट चाहियो, राज्यको
त्यो समस्या चाहिँ छ।
त्यो समस्या छ।
सपोर्ट चाहियो। कोही बिरामी भइदियो भने के गर्ने त त्यहाँ औषधि पसलमा एटलिस्ट अलिकति सानोतिनो हुन्छ नि तपाईँको पेट सेट दुखेको होइन,
त्यो मतलब के राति त्यहाँ के खुल्न नदिने?
त्यो एउटा चाहिँ मिलाएर चाहिँ हामीले भनौँ न त्यहाँ खानाको व्यवस्था पनि हुनुपऱ्यो। स्टोरहरू जस्तै बाहिरतिर 7-Eleven भन्ने हुन्छ, त्यस्तो किसिमको कन्सेप्ट ल्याएर स्टोरहरू चलाउनु पऱ्यो होइन। वेराज नाइट क्लबको लागि पनि अलिक व्यवस्थित र चाहिँ मर्यादित बनाएर नाइट क्लब्सहरू पनि रन हुनु पऱ्यो त्यहाँ होइन। मान्छे त खालि सुत्नु मात्र आउने होइन नि त पर्यटनहरू, उनीहरू त इन्टरटेन पनि गर्छ। खालि चाहिँ भनौँ न हो सर्टन आफ्नो डेस्टिनेसनमा गएर आएर कोही चाहिँ तपाईँको राउन्ड अन्नपूर्ण ट्र्याक चलाएर आएर आखिर अल्टिमेटली आएर चाहिँ त्यो यिनीहरूको डेस्टिनेसन भने ठमेल हुन्छ। अहिले त ठमेल त तपाईँको 7 स्टार पनि आइसकेको छ ठमेलमा, तर 7 स्टार चाहिँ आउने तर चाहिँ त्यहाँको पूर्वाधारहरू चाहिँ केही मेन्टेन नहुने भनेपछि त्यो आएको मतलब भएन नि त त्यो त। गर्दाखेरि यस्ता चिजहरूलाई प्रमोसनतिर चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ। त्यसमा हामीले मात्र पहल गरेर होइन, त्यो सबै जोइन्टली जानुपर्छ, सबैमा जोइन्टली जानु पऱ्यो क्या त्यो चिजहरू।
त्यो नीतिगत कुरामा नै सुधार हुनु पर्यो।
हामीले कसैलाई चाहिँ आरोप त्यो चाहिँ गर्नु खोजेको होइन, कसैलाई आरोप आचरण गर्नु खोजेको होइन, तर यसमा जोइन्टली किनभने अब ट्रान्जिसनल पिरियडै छ नि त अहिले त। त्यही भएर हामी सब चाहिँ एउटा सामूहिक हिसाबमा कुनै पनि बसहरू चलाएर गर्दाखेरि सायद हामी डेस्टिनेसनमा पुग्छौँ, अवश्य पुग्छौँ।
तासजी, अब पर्यटन प्रवर्धनका लागि अब के के कुराहरू अलिकति थोरै बताइदिनुहोस्, अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ हामी।
अब तपाईँको चाहिँ सबै कुरा पूर्वाधारको कुरा सबै नीतिगत कुरा हामीले गरे। अब के हो त भन्दाखेरि नेपालमा जन्मेको तेन्जिङ शेर्पा आज नेपाली हो भन्न पाउँदैन। हेर्नुहोस्, तेन्जिङ शेर्पा नेपाली हो
उनले
लिगली रूपमा त उनी आज दार्जिलिङको इन्स्टिट्युटको चाहिँ एउटा चाहिँ प्रिन्सिपल हो वास्तवमा। त्यहाँ उहाँ जिउँदो त हुनुहुन्न, तर उहाँको चाहिँ नि सबै उसमा आज दार्जिलिङको चाहिँ एउटा HMI भन्ने हिमालयन माउन्टेनिङ एसोसिएसन चाहिँ नि होइन, तपाईँको चाहिँ मजाले के अरे माउन्टेनिङ इन्स्टिट्युट चाहिँ मजाले चलेको छ। तपाईँको त्यसपछिको कुरा गर्ने हो भनेदेखि विश्वमै एकमात्रै महिला, शक्तिशाली महिला, 7 पटक सगरमाथा आरोहण गरेको महिला आज अमेरिकामा छ, लाक्पा शेर्पा। हेर्नुहोस्, आप्पा शेर्पा विश्वकै तपाईँको चाहिँ पहिलो व्यक्ति जसले चाहिँ 21 पटक सगरमाथा आरोहण गरेको छ, उनी आज अमेरिकामा छ। हेर्नुहोस्, र देशभित्रै भएको उसलाई सुविधा छ, उसको बच्चा पढ्ने त्यस्तै सुविधा छ, तर देशभित्रै भएको आङरिता शेर्पा जसले 10 पटक सगरमाथा आरोहण गर्नुभयो बिना अक्सिजनमा, विश्वमै एकमात्र व्यक्ति हो।
आज उसको हालत हेर्नुहोस्, बिहान बेलुका चाहिँ नि मजाले चाहिँ नि खान पाउने स्थिति उहाँको छैन। हेर्नुहोस्, देशमा यो राज्यले यस्तो कुराहरू चाहिँ हेर्नु भएको छैन। तपाईँको अहिले मिङमा शेर्पा हेर्नुहोस्, साउथ एसियाको पहिलो व्यक्ति हो जसले चाहिँ 8000भन्दा माथिका हिमालहरू 14वटा समेट गर्नुभएको व्यक्ति हो। र दावा शेर्पा जसले चाहिँ त्यही 8000भन्दा माथिका चाहिँ नि 14वटा हिमालहरू आरोहण गर्ने एसियाको दोस्रो व्यक्ति हो, जो विश्वकै यङ्गेस्ट हो। र उहाँहरू अझ यही देशमा छ, तर सरकारलाई उहाँहरू कहाँ छ थाहा छैन।
त्यस्तो त्यो मान्छेहरूलाई अलिकति प्रमोट गर्न सक्यो भने पनि विदेशीहरू उहाँहरूलाई भेट्नका लागि पनि नेपाल आउँथे होइन?
जसले एउटा होइन त्यो मान्छेहरूलाई त्यस्तो खालको व्यक्तित्वहरूलाई प्रमोट गरेर, त्यस्तो खालको चाहिँ हस्तीहरूलाई प्रमोट गरेर तपाईँको चाहिँ नि एउटा गतिलो चाहिँ एउटा पर्यटन म्युजियम बनाएर त्यो भित्र क्वार्टरहरू बनाएर तिनलाई भेट्न मात्रै, तिनीसँग फोटो खिच्न मात्रै यहाँ टुरिस्ट रमाउँछन् दिनभरि हेर्नुहोस् होइन। अब त्यस्तो त्यस्तो व्यक्तिहरू थुप्रो छ हाम्रो देशमा होइन। अब त्यस्तो व्यक्तिहरूलाई त प्रोत्साहन दिनु पऱ्यो नि, तिनलाई त प्रचार प्रसारको लागि त्यस्तो साधनहरू, त्यस्तो व्यक्तिहरू प्रयोग गर्नु पऱ्यो नि होइन। तपाईँको चाहिँ नि नेपालको प्रमोसन गर्न अस्ट्रेलिया गएको हुन्छ, त्यहाँ एकजना गतिलो पर्यटन सम्बन्धी नलेज भएको व्यक्ति हुँदैन। नेपाल पर्यटन बोर्डको त्यो बोर्ड सदस्य हेर्नुहोस्, 4जना छ, चारैजना एमालेको चाहिँ बगैत सदस्य कार बोकेको चाहिँ सदस्यहरू छन्। हेर्नुहोस्, यो राजनीतिक धेरै भयो हेर्नुहोस् होइन। सिओ हेर्नुहोस् त्यहाँको, तपाईँले फोन गर्दा सिओले फोन उठाउँदैन, मैले फोन गर्दा सिओले फोन उठाउनुहुन्न। यो किन भन्दाखेरि उहाँहरू यो तपाईँको चाहिँ इन्डस्ट्रीसँग धेरै गोलमेल गर्नै चाहनुहुन्न। इन्डस्ट्रीसँग धेरै गोलमेल भयो भने त हाम्रो त तपाईँको हामीले अहिले जुन किसिमको चाहिँ एक्टिभिटिज गरिरहेको छ यिनी सबै इन्डस्ट्रीले थाहा हुन्छन्, त्यसपछि हामी फस्छौँ, त्यसपछि हामीले विदेश भ्रमण गर्नु पाउँदैन भन्ने योजनामा यिनीहरू छन्। देख्नु भएको छ तपाईँले,
भनेपछि राजनीतिक हस्तक्षेपका कारणले पनि पर्यटन प्रवर्धनमा ठुलै समस्या ल्याएको छ।
समस्या छ। हेर्नुहोस्, अहिले तपाईँको चाहिँ नेपालले यदि गतिलो पर्यटन प्रवर्धन गर्ने हो भने वर्षाको 4वटा सिजनको 4वटा चाहिँ इभेन्ट्सहरू नेपालमा गर्ने र यस्तो व्यक्तित्वहरूलाई, यस्तो हस्तीहरूलाई नेपालको चाहिँ एउटा राम्रो चाहिँ पर्यटन केन्द्र, एउटा चाहिँ म्युजियम बनाएर त्यहाँ क्वार्टर बनाएर एउटा चाहिँ इन्स्टिट्युटको रूपमा त्यो एउटा एकाडेमिकको रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा सम्मान गर्ने र त्यहाँ चाहिँ एउटा त्यो खालको चाहिँ वातावरण बनाउने हो भनेदेखि तिनीसँग फोटो खिचेर मात्रै रमाउने विदेशी पनि नेपालमा आउँछ हेर्नुहोस् होइन। अब सबै पूर्वाधारहरूको कुरा सबै भयो, तर यस्ता पनि व्यक्तिहरूलाई होइन तपाईँको चाहिँ हामी चाहिँ वास्तवमा माउन्टेनियरिङमा किङ हो नेपाल चाहिँ होइन, तर माउन्टेनियरिङलाई अहिलेसम्म खासै राज्यले कुनै किसिमको चाहिँ सेवा सुविधा दिएको छैन होइन।
यस्ता कुराहरूमा पनि पहल हुनु पर्यो भन्ने कुरा भयो।
हो, एक्ज्याक्टली तपाईँको चाहिँ व्यक्तिको तपाईँको चाहिँ नि प्रगति मात्रै होइन, त्यो प्रगतिलाई तपाईँको चाहिँ नि एउटा चाहिँ मिडियामाझ लान, तपाईँको चाहिँ विश्वमाझ लान पनि सक्नुपर्छ।
अब आशा गरौँ पर्यटन प्रवर्धनमा केही कदमहरू आगामी दिनमा चाल्यौँ, तपाईँहरूको प्रयास अझ धेरै पर्यटन प्रवर्धनका लागि होस्, ठमेलमा अझ धेरै राम्रो स्थितिको निर्माण गर्न सक्नुहोस् तपाईँले, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। टासीजी, तपाईँहरूको भूमिका अझ धेरै प्रभावकारी होस् र पर्यटन प्रवर्धनमा आगामी दिनमा अझ धेरै भूमिकाहरू खेल्नुहोस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि तपाईँले यस्तो मौका दिनुभयो, माउन्टेन टिभी तपाईँको चाहिँ श्रोताहरू, दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ पर्यटन प्रवर्धनमा किन काम भएन, के के कामहरू हुन बाँकी छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तीनजना अतिथिहरूका साथमा थियौँ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव शङ्कर अधिकारी हुनुहुन्थ्यो, त्यस्तै टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा हुनुहुन्थ्यो र ठमेल पर्यटन विकास परिषदका अध्यक्ष समीर गुरुङ हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। पर्यटन प्रवर्धनमा कति भए काम, आर्थिक प्रगति भयो मात्रै नाम। सरोकारवाला पनि सधैँ असन्तुष्ट, राज्यसँग सधैँ हुनुपर्ने रुष्ट। प्रवर्धनका लागि थप आधार खोजौँ, समुन्नत राज्यका लागि पर्यटनलाई रोजौँ। आजको सन्दर्भ।